So hello everyone, welcome back to the channel. अनि स्वागत छ सबैजनालाई है, स्वागत छ सबैजनालाई एउटा अर्को भिडियोमा। अहिले चाहिँ हामी जाभा र पिएचपीको है, जाभा र पिएचपीको वान सर्ट रिभिजन गर्नेवाला छौँ। पछिल्लो भिडियोमा हामीले गरेका थियौँ सी प्रोग्रामको वान सर्ट भिडियो र त्यो पछि होइन अहिले चाहिँ हामी जाभा र पिएचपी गर्दैछौँ क्या। अब यो भिडियोलाई चाहिँ सेयर गरिदियो है, जति सक्दो सेयर गरिदियो, because यति पढेपछि होइन जाभा र पिएचपीमा ढुक्क है, ढुक्क क्या, अरू केही भिडियो हेर्नु पर्दैन, अरू कतै गएर पढ्नु पर्दैन, अरू केही गर्नु पर्दैन क्या। जस्ट अल प्रोग्राम हामी सबै एउटै भिडियोमा सर्ट रिभिजन गर्नेवाला छौँ, प्लस डिस्कसन थ्योरी सहितको हामीले चाहिँ यो भिडियो लिएर आएका छौँ। ओके, सो don't worry, लास्टसम्म भिडियोलाई हेर, स्किप गर्ने काम नगर। ओके ल, अब चाहिँ हामी सुरु गर्छौँ। ओके ल, पछिल्लो भिडियो जो कोहीले हेरेको छैन, सी प्रोग्रामको वान सर्ट भिडियो बनिसकेको छ, च्यानलमा चेकआउट गर्न सक्छौ। ओके ल, सो यो भिडियोलाई चाहिँ सेयर गरिदियो है। यति धेरै एफोर्ट लागेको हुन्छ कि यो भिडियो बनाउन, कि यति धेरै रिसर्चहरू गरेर त्यसपछि हामीले भिडियो बनाउनुको लागि धेरै नै मेहनत गर्नुपर्छ। ओके, यति धेरै एफोर्टको लागि एउटा सेयर गर्न सक्छौ, सब्सक्राइब लाइक गर्न धेरै बेर लाग्दैन। ओके, अनि आफ्नो फिडब्याक चाहिँ कमेन्टमा लेखिदिनु होला। ओके, पछिल्लो भिडियोमा मैले 1K expect गरेको थिएँ तर त्यो भएन, त्यही पनि यो भिडियोमा चाहिँ 1K expect गरेको छु भ्युजको लागि, सो सेयर गरिदिनु होला। ओके ल, CS class with Subash start गरौँ। जेएस जाभा स्क्रिप्ट जुन छ नि, अब हामी सुरुमा त यसको इन्ट्रोडक्सनमा जाउँ। ओके, जाभा स्क्रिप्ट भनेको के हो? JavaScript is a light weight object oriented programming language के, एउटा चाहिँ हल्का टाइपको भन्नको सिमिलर हल्का सरी एउटा चाहिँ सिम्पल खालको प्रोग्राम स्क्रिप्ट हो, प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। That enables the creation of dynamically updating content, controlling multimedia and animating image using a few line of JavaScript code. एउटा few line of JavaScript code लेखेर हैन डाइनामिकल्ली अपडेटिङ कन्टेन्टहरू, त्यसपछि कन्ट्रोल गर्न के त मल्टिमिडियाहरू कन्ट्रोल गर्न। अब डाइनामिकल्ली भनेको के हो त भनेपछि कुनै पनि डेटा टाइपलाई के गर्नु पर्दैन, यसमा डिक्लेयर गर्नु पर्दैन क्या, भनेपछि त्यसलाई चाहिँ डाइनामिकल्ली भनिन्छ। डाइनामिकल्ली अपडेट गर्नको लागि, त्यसपछि हाम्रो एनिमेटिङ इमेजहरू, अब हुन्छ नि कुनै पनि वेब पेजहरूमा हामीले धेरै कुराहरू देखिरहेको हुन्छौँ नि, कुनै वेबसाइटहरूमा गयौँ भने हामीले के देखिरहेको हुन्छौँ त, वेब पेजेसहरूमा कति धेरै क्लकहरू, कतै के हुन्छ त वेब पेजेसहरूमा के हुन्छ, मल्टिमिडिया हुन्छ, धेरै टाइप्स अफ इमेज, भिडियोज, त्यसपछि त्यो लाइनिङहरू, त्यसपछि धेरै कुराहरू हुन्छ कि नै त, एनिमेसन्सहरू हुन्छ, त्यसपछि म्यासेजहरू होला, कतै टेक्स्टहरू होला, कतै बक्सेसहरू होला, जे होला, फर्म फिल जे कुनै होला, त्यो चाहिँ के हुन्छ त हामीले डिजाइन गर्नुको लागि के युज गर्छौँ, जाभा स्क्रिप्ट युज गरेर हुन्छौँ। अब यसको फिचर्सहरू के के छ भन्दाखेरि क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो यो चाहिँ, एउटा चाहिँ केस सेन्सिटिभ हुन्छ है। केस सेन्सिटिभ भनेको के हो त, हामीले स्क्रिप्ट लेख्दाखेरि के गर्नु पर्यो, ए र ए यस्तोमा ख्याल गर्नु पर्यो कि क्यापिटल र स्मलरमा हो, यो र यो भएपछि अलग अलग भइहाल्यो। ओके ल, follow syntax and structure of C programming language. अब यसले चाहिँ सी प्रोग्रामिङकै सिन्ट्याक्स र स्ट्रक्चरलाई फलो गर्छ। ओके ल, light weight and interpreted language. अब हेर त, यो चाहिँ एकदमै हल्का भन्नु खोजेको मतलब सजिलो हुन्छ। ओके, र इन्टरप्रेटेड मतलब के त, हामीले यसलाई चाहिँ एसटी ल यो चाहिँ इन्टरप्रेटेड ल्याङ्ग्वेज हो। ओके ल, अब हेर त, supported in several operating system, जस्तै विन्डोज, त्यसपछि म्याकओएस इटिसी धेरै अपरेटिङ सिस्टमहरूमा के गर्छ त सपोर्ट गर्छ यसले। Okay, use to create interactive websites. अब धेरै वेबसाइटहरू बनाउनुको लागि युज हुन्छ, मैले अघि नै भनिसकेँ। Okay, so client side validation, अब युजरलाई के त प्रयोग गर्ने लायक बनाउँछ, यसले चाहिँ प्रयोग गर्न मिल्ने गराउँछ। त्यसपछि डाइनामिक ड्रप डाउन मेन्यु, जस्तो ड्रप डाउन हुन्छ नि त, लाइक केमा गरौँ, हेर त यहाँनिर एउटा बक्सेस छ भने अब यहाँनिर एउटा कुनै अप्सन छ, यहाँनिर देखिएन। ओके ल हेर त, यहाँनिर देखिने गरी मैले एउटा बक्स बनाएँ, त्यसपछि यहाँनिर लाइक साइन्स लेखेको छ। ओके, र यहाँनिर यसो एरो दिएको छ भने यो ड्रप डाउन योमा क्लिक गऱ्यो भने माउसले यहाँनिर एउटा बक्सेस अर्को झर्छ कि नै ड्रप डाउन हो, यहाँनिर धेरै कुराहरू लेखेको हुन्छ फ्याकल्टीहरू भने यो चाहिँ ड्रप डाउन मेन्यु भयो क्या। ओके ल, यसो बनाउनुको लागि त्यसपछि date and time, clock, popup windows, dialogues, अनि त्यसपछि क्लक्सहरू, यो चाहिँ वेब पेजेसहरूमा गर्ने काम भयो। यिनी बाहेक अरू मोबाइल गेम्सहरू बनाउनुको लागि युज भइरहेको हुन्छ। त्यसपछि गेम डेभलपमेन्ट गर्नुको लागि वेब एपहरू, वेबभित्र यो यिनीहरू वेबभित्र पनि देखिरहेको हुन्छ नि त, हो तिनीहरू बनाउनुको लागि पनि यसको युज भइरहेको हुन्छ के। अब हेर त सर्टलीमा यिनी भनेको बुझ्ने चिज हो, हामीले बुझिहालेको होला, पहिले नै धेरैजनाले बुझिसकेको होला। अब हेर त हामीले बेसिक प्रोग्रामको लागि जान्नुपर्ने कुराहरू के के हो त भनेपछि अब हेर त भेरिएबल्सको कुरा छ के। भेरिएबल्स भनेको के हो त, कुनै पनि एउटा क्यारेक्टर जसले चाहिँ के गर्छ त आइडेन्टिफाई गर्छ। हेर त ए जेड ए भ्यार एक्समा एक्स भनेको के हो त एउटा भेरिएबल हो, जसलाई चाहिँ हामीले यो भ्यार भन्ने के त यो किवर्डले चाहिँ के गरिरहेको छौँ, डिक्लेयर गरिरहेको छौँ यसलाई। ओके, भेरिएबल के हुन्छ, एउटा ग्लोबल हुन्छ, एउटा लोकल भेरिएबल हुन्छ। अब हेर यसको बारे पनि हामी डिस्कस गर्नेवाला छौँ, कस्तोलाई ग्लोबल भन्ने त, कस्तोलाई लोकल भेरिएबल भन्ने त। अब हेर त ग्लोबल भनेको होइन कुनै पनि जस्तो फङ्सनभित्र यो एउटा फङ्सन सम लगाएँ है, फङ्सन सरी यहाँ देखिन, ओके फङ्सन सम भन्ने एउटा लगाएँ मैले, फङ्सन लगाएँ। त्यसपछि मैले यहाँभित्र केही कुरा लेख्दै जाँदा अब हेर त यहाँनिर आइएनटी ए भनेर यहाँनिर ए गरेँ। ओके ल अब हेर त अनि अर्को के गरेँ, आइएनटी बी गरेँ भनेपछि अब हेर त यहाँनिर सम गरेँ अनि यहाँनिर के गरेँ त मैले, अब हेर त यो आइएनटी इन्टिजर ए र बी जुन छ नि यो भनेको यो ब्राकेट यो फङ्सनभित्र जुन युज भयो नि यसलाई चाहिँ डिक्लेयर गर्नको लागि फङ्सनभित्र कुनै ब्राकेटभित्र इन्क्लुडिङ ब्राकेट के हो यस्तो भित्र युज भएको छ भने यसमै सीमित हुन्छ कि यो फङ्सनभित्रै सीमित हुन्छ। जस्तो फङ्सन सम गरेर यहाँनिर इनपुट लिँदैछौँ भने हामीले के गर्छौँ त भन्न त भ्यार ए गर्छौँ भने अब हेर त यहाँनिर फङ्सनभित्र गरिरहेको छ भने यो लोकल्ली भयो के भयो त लोकल्ली भयो। तर फङ्सन बाहिर कोडको आउटसाइड अफ ब्राकेट्स हामीले माथि नै भ्यार ए कमा अरू कुनै छ भने बी गरेर बल्ल हामीले यहाँदेखि कोड स्टार्ट गर्दैछौँ भने के हुन्छ त यो भनेको ग्लोबल्ली भयो के, माथि नै हामीले डिक्लेयर गरिरहेको छौँ सबै होल प्रोग्रामको लागि भनेपछि त्यो ग्लोबल भयो के अरे। अब एउटा कुनै निश्चित एरियाभित्र मात्रै हामीले के गरिरहेको छौँ, कुनै ब्राकेटभित्र अथवा कुनै फङ्सनभित्र डिक्लेयर गरिरहेको छौँ भने त्यो के भयो त लोकल भेरिएबल। अब हेर त यति कुरा जानिसकेपछि हामी सर्टलीमा जाउँ। किवर्ड भनेको के हो त, युज फर डिक्लेयर भेरिएबल। अब त्यो कस्तो टाइपको भेरिएबल हो भनेर डिक्लेयर गर्छ केले, किवर्डले। अब हेर त ग्लोबल भेरिएबलको लागि हामीले प्राय युज गरेर आउँछौँ भ्यार। भ्यार भनेको एउटा यस्तो भेरिएबल हो, सरी किवर्ड हो, जुन चाहिँ पहिले पुरानै जमानादेखि चलिआएको भनेको यो जाभास्क्रिप्ट बन्नेदेखि है भ्यारको युज भइरहेको छ। सो यो चाहिँ ओल्डेस्ट मानिन्छ। अहिले आएको लेट र कन्स चाहिँ न्यू भर्जनमा युज भइरहेको पाइन्छ। ओके ल यो चाहिँ सफ्टवेयर अनुसार पनि हुन्छ र यो चाहिँ कस्तो बेला भनेपछि यसलाई चाहिँ ग्लोबल्ली पनि युज गरिरहेको हुन्छ र के गरिरहेको हुन्छ, लोकल्ली पनि युज गरिरहेको हुन्छ। ओके ल हेर त गुड फर सर्ट कोड। अब छोटो कोडहरूको लागि यो एकदमै राम्रो हुन्छ। त्यसपछि अर्को चेन्जेबल हुन्छ। छोटो भनेको हामीले लाइक युज गर्ने, हामीले यही क्लासमा बनाइरहेको यिनी सबै छोटो हुन् है, ठुल्ठुलो कोड्सहरू होइन। ओके ल हेर त यो भनेको चेन्जेबल हुन्छ। यसले डिक्लेयर गर्छौँ नि, जस्तो भ्यार ए गर्यो भने त्यो ए को भ्यालु हामीले चेन्ज गर्न सक्छौँ के। जस्तो अब लेटको कुरा छ नि, हामीले सम्झ्यो यत्तिकै तिनवटा किवर्डले हामीले भेरिएबललाई डिक्लेयर गर्छौँ। ओके जस्तो है यहाँनिर हेर त भ्यार एक्स अथवा यहाँनिर मैले लेट ए गर्न पनि सकेँ अथवा यहाँनिर मैले कन्स्ट ए गर्न पनि सकेँ। हो यिनी भनेको के हो नि त, कुनै पनि भेरिएबललाई जस्तो सी प्रोग्राममा हामीले आइएनटी इन्टिजर ए फ्लट ए गरे जस्तै यहाँनिर यो गर्नुपर्छ के है। लेट भनेको गुड फर ह्युज कोड, अब ठुलो ठुलो कोडहरूको लागि यो चाहिँ राम्रो हुन्छ र यो पनि चेन्जेबल हुन्छ है। हामीले यसको भ्यालु लेट गरेर हामीले कुनै भेरिएबललाई डिक्लेयर गरेका छौँ भने त्यो चाहिँ चेन्ज गर्न सकिन्छ। तर अब यो कन्स्ट छ नि, योमा चाहिँ नन चेन्जेबल हुन्छ के, किन? अब हेर त कन्स्ट भनेको एउटा फिक्स भ्यालु भइसकेको हुन्छ। जस्तो अब कन्स्ट ए गरेर तिमीहरूले यसको स्टुडेन्ट राख्यो, मानौ स्टुडेन्ट राख्यो भने अब यसलाई चाहिँ चेन्ज गर्नु पाउन्न हो कि तिमीहरूले है, यसको भ्यालु चेन्ज हुन पाउन्न, यो फिक्स्ड भइसकेको हुन्छ। एउटा निश्चित भ्यालुको लागि चाहिँ हामीले के गर्छौँ, कन्स्टलाई युज गरिरहेको हुन्छौँ। ओके डिक्लेयर गर्नुको लागि। अब हेर त रिअसाइन्स्ड भनेको त्यसको मान जुन भ्यालु हुन्छ नि त्यसलाई चाहिँ रिटर्न गर्न सकिँदैन भनेको मतलब चेन्ज गर्न सकिँदैन, त्यही बुझ। ओके, ल फङ्सन फर प्रिन्ट। अब हेर त हामीले प्रिन्ट गर्दा के युज गर्छौँ त, यति कुरा थाहा पाउनु पऱ्यो कि यिनी भनेको बेसिक कुरा हुन् के। किवर्ड भनेका यिनी तिनवटा जुन छन् नि, यिनी भनेको हामीले भेरिएबल पहिला डिक्लेयर गर्छौँ। कुनै प्रोग्राम गर्दाखेरि हामीले के गर्छौँ त, पहिला भेरिएबल डिक्लेयर गर्छौँ, इनपुट लिन्छौँ, अनि त्यसपछि प्रिन्ट गर्नुको लागि यिनी युज गरेर हुन्छ कि। अब त्यो नजान्दै हामी प्रोग्राममा डाइरेक्ट घुस्नु त भएन। अब हेर त फङ्सनमा के के छन् त भन्दाखेरि एउटा डकुमेन्ट डट राइट छ, जुन चाहिँ स्पेसल्ली हामीले एचटिएमएलमा युज गरिरहेको हुन्छौँ, एचटिएमएल प्लस जाभा स्क्रिप्ट गरिरहेको हुन्छौँ क्या हामीले। इनसाइड the HTML हामीले जाभा युज गरिरहेको हुन्छौँ, हो कि नै भन त। यहाँ त मैले यहाँनिर पनि लेखेको थिएँ अघि, भन्दै थिएँ कहाँ गयो, इन्टरप्रेटेड ल्याङ्ग्वेज भनेको कुनै जस्तो एचटिएमएलभित्र हामीले लेख्छौँ नि जाभालाई, हो यो भनेको हामीले लेख्न पाउँछौँ, यसलाई चाहिँ के भन्छ, इन्टरप्रेटेड ल्याङ्ग्वेज भन्छ क्या। ओके, ल हेर त एलर्ट विशेष गरी हामीले यो चाहिँ नर्मल्ली प्रोग्राममा लेखेर हुन्छौँ हामीले डकुमेन्ट डट राइट, र एलर्टको यो चाहिँ हामीले कुनै फङ्सनलाई हो, जस्तै सम फङ्सन लगाएको छौँ भने यहाँनिर यो भित्र अब केही कुरा प्रिन्ट गर्नु छ भने एलर्ट भनेर प्रिन्ट गरिहाल्छौँ क्या हामीले। जस्ट कुनै अपर्चर प्रिन्ट गर्ने केसेसहरू छ भने चाहिँ एलर्टको युज गरिरहन्छौँ, नत्र भने डकुमेन्ट डट राइट सिम्पली डकुमेन्टहरूको प्रोग्राम स्क्रिप्टहरूमा चाहिँ हामीले यसको युज गरिरहेको पाइन्छ, त्यो सर्ट कोडहरूको लागि एप्लिकेबल छ। कन्सोल डट लग भनेको अहिलेका लेटेस्ट सफ्टवेयरहरूमा युज भइरहेको हुन्छ। हाम्रो टेक्स्ट बुक अनुसारको त्यो जुन कोडहरू छन् तिनमा चाहिँ कन्सोल डट युज नगर्दा पनि भयो है। ओके, हामीले चाहिँ यिन दुईवटा युज गर्दा बेटर हुन्छ। अहिले चाहिँ कन्सोल डट लग चाहिँ अहिलेको न्यू सफ्टवेयरहरूमा युज भइरहेको पाइन्छ, तर हामीले गरिरहेको छौँ के अहिले एचटिएमएलभित्र के गरिरहेको छौँ, यो जाभा स्क्रिप्ट जेएस गरिरहेको छौँ, यो प्लस यो गरिरहेको छौँ के, दुईवटा मिक्स गरिरहेको छौँ। सो that's why हामीले यिन दुईवटा युज गर्नुपर्ने बेस्ट हुन्छ। Okay, function for input, input लिनको लागि अब के हुन्छ हेर त, पर्स आइएनटी लेखेर हुन्छौँ, हेर त पर्स आइएनटी लेखेर हुन्छ क्या यहाँ। हेर त कसरी भन्छ, कुनै नम्बर मलाई इनपुट लिनु पऱ्यो भने पर्स, जस्तो यहाँनिर पहिला मैले डिक्लेयर गर्छु var a equal to parse int, अनि यहाँ के गर्छु प्रोम्प्ट PROMPT। अब हेर त यहाँनिर मैले एउटा प्रोम्प्ट पनि फङ्सन भनेको छु। यो भनेको यसले एउटा प्रोम्प्टले के गर्छ, एउटा डायलग बक्स दिन्छ, अनि यहाँनिर इन्टर अ नम्बर भनेर राख्यो भने हेर त मैले यत्तिकै गराइदिएँ। ओके, ल हेर त यस्तो भयो भने के हुन्छ त, यो इन्टर नम्बर यहाँनिर आउँछ, त्यसपछि यहाँ अर्को डब्बा दिन्छ क्या यहाँनिर नम्बर इन्टर गर्नको लागि। ओके, अनि हेर त पर्स आइएनटीले के गर्छ त, यहाँनिर इफ हामीले केही कुराहरू राख्यो भने हेर त जस्तो सी प्रोग्राममा हामीले यहाँनिर इन्टर नम्बर भनेर स्क्यानएफ गरेर त्यसको एड्रेसलाई के गर्छ, स्क्यानएफले त्योमा लगेर राखिदिन्छ। ओके, सो एमा गएर यसको भ्यालु त हामीले बस्छ 1 2 3, मानौ युजरले के इनपुट गर्यो 12 भन्ने इनपुट गर्यो है, सिम्पली सोच कि 12 भन्ने। तल गएर मैले सी इक्वल टु अब यो जुन छ नि ए, यो भेरिएबल जुन छ नि ए प्लस अब 2 गऱ्यो भने अब हेर त हुनुपर्ने के हो, 12 प्लस 2 इक्वल टु 14 हुनुपर्ने, तर यस्तो हुँदैन के, यो भनेको 2 2 2 यस्तो भइदिन्छ। सो यो कुरालाई मध्यनजर गर्दै हामीले पर्स आइएनटी राख्नुको कारण के हो भनेपछि यो भनेको स्ट्रिङमा हुन्छ है, कुनै पनि यो 12 भन्यो भने सिक्वेन्समा हुन्छ क्या, जस्तो 1 2 यस्तै गर्दै जान्छ। ओके, तर यो चाहिँ एक्ज्याक्ट नम्बर हो भनेर बुझाउँछ केले, पर्स आइएनटीले हो, यो काम हो यसको, बुझ्यौ नि। अब पोइन्ट सहितको भ्यालु लिनु छ भने यहाँ पर्स फ्लट युज गर्छौँ, FLOAT float use गरेर आउँछौँ। ओके, नत्र भने हामीले पर्स आइएनटी युज गर्नुपर्ने हुन्छ। किन मैले भने नि यहाँनिर कुनै पनि युजरले मानव 12 भन्ने इनपुट गर्यो भने अब जोड्दाखेरि नम्बर अथवा केही कुराहरू गर्दाखेरि पनि यो सिक्वेन्समा आइदिन्छ क्या, जस्तो यहाँनिर त 122 आइदिन्छ है, यो भनेको स्ट्रिङमा आइदिएर हुन्छ, STRING स्ट्रिङमा आइदिएर हुन्छ क्या यो नम्बर। यहाँनिर इनपुट गर्दाखेरि केमा आउँछ, पहिला त स्ट्रिङ आउँछ हो, यो स्ट्रिङलाई केमा नम्बरमा कन्भर्ट गर्छ, पहिला एनयुएम नम्बरमा कन्भर्ट गर्छ केले, पर्स आइएनटीले, अनि बल्ल यसको भ्यालु लगेर एमा लगेर राखिदिन्छ। बुझ्यौ नि। अब यति गरेपछि त बुझ्यौ होला नि त। यहाँनिर इन्टर गरेको नम्बर केमा हुन्छ, पहिला हामीले इन्टर गरेको नम्बर स्ट्रिङमा हुन्छ अथवा कुनै पनि वर्ड होस्। ओके, अनि त्यसलाई चाहिँ कन्भर्ट गर्छ केमा, नम्बरमा, र यो चाहिँ भेरिएबलमा।
एमा लगेर के हुन्छ त, ए भन्ने भेरिएबलमा स्टोर हुन्छ। बल्ल चाहिँ हाम्रो के आउनुपर्छ, 14 आउँछ कि, यसरी आउँछ एन्सर, बुझ्यो नि। अब यो भनेको एउटा नम्बर हो भन्ने बुझ्छ बल्ल कम्प्युटर, यो चाहिँ स्क्रिप्टले। ओके ल हेर त, अब पर्स फ्लोटको काम मैले पनि भनिसकेँ, अघि नै भनिसकेँ, यो चाहिँ पोइन्ट सहितको डेसिमल भ्यालु ल्याउनुको लागि युज हुन्छ। यति बुझेपछि अब हामी जान सक्छौँ अलि पछाडि अपरेटर्सतिर। जाभामा अपरेटर्सहरू के के छन् भन्ने कुरा, यिनी सिम्पल सिम्पल अपरेटर्सहरूको बारेमा बुझ्नुपर्छ। इक्वल टु भनेको सिङ्गल इक्वल टु, हेर है यहाँनिर तिनवटा इक्वल टु दिइरहेको छ, सबैको बारेमा बुझाउँछु म। सिङ्गल इक्वल टु भनेको सिङ्गल एकदम सिम्पल टाइपको इक्वल टु भइयो, जस्तो ए प्लस बीको भ्यालु सीमा लगेर राख्छ, यो भनेको यस्तो भयो है। यस्तो छ भने सिङ्गल इक्वल टु दिएको छ भने यसको भनाइ के हो त, ए प्लस बीको भ्यालु लगाएर सीमा राख भनेको। अब डबल इक्वल टु कतै दिएको छ भने हामीले के को लागि युज गरेर आउँछौँ यो डबल इक्वल टु? कुनै पनि ए र बीको, यहाँ त मैले इक्जाम्पल दिएको है, यहाँनिर केही अरू केही पनि हुनसक्छ। अब जस्तो मानौ दुईवटा भेरिएबलको बिच के गर्नु पर्यो, कम्पेरिजन गर्नु पर्यो, दुईवटा चिजको बिच के गर्नु पर्यो, कम्पेरिजन गर्नु पर्यो। यो इक्वल टु यो हो है भनेर है, ए र बी के भन्नु बराबर छ भने भनेर कन्डिसन लगाउनु पर्ने अवस्थामा हामीले दुईवटा इक्वल टु युज गर्छौँ कम्पेयर गर्नको लागि है। अब तिनवटा किन, मानिलिऊ जिरोसँग करेक्टली इक्वल हुनुपर्छ। ओके ल मानिलियो जिरोसँग करेक्टली भन्नुको मतलब 0.5 यस्तो हुनु भएन क्या, बुझ्यो नि। जिरो भनेको छ भने पर्फेक्टली जिरो इक्वल टु, यहाँनिर 0.5 इक्वल टु 0, यो यसलाई लिँदिनँ, तर यसलाई लिन सक्ने सम्भावना छ, बुझ्यो नि। अब के गर्छ त, सरी 0.4 होला अरे मानौ, अब यो त इक्वल टु भएन नि त, करेक्टली एकदम सार्प इक्वल टु भन्छ क्या यसलाई चाहिँ है। अब A is sharply equal to 1 भने जस्तो भयो क्या, करेक्ट हुनु पऱ्यो एकदमै फिक्स्ड एक्ज्याक्ट पोइन्ट सहितको भ्यालु ल्याइदिन सक्छु यसले। अब हेर त, यो एक्सक्लामेसन इक्वल टु भनेको के हो त, not equal to है, एसँग बी इक्वल टु छैन भने, जस्तो हामीले म्याथमा के गरिरहन्छौँ, ए is not के त यस्तो गरिरहन्छौँ नि, हो कि भन त, यस्तो गरिरहन्छ कि नै सेटमा। ओके ल हेर त, हो त्यही भनेको। ल हेर त, अब यो भनेको के हो त, लेस देन, हामीलाई थाहा छ है यिनी कुरा त, ग्रेटर देन। ओके अब यो लेस देन र इक्वल टु मिक्स भएको, या त लेस पनि अथवा के त इक्वल टु पनि, ग्रेटर पनि इक्वल टु पनि। अब हेर त, प्लस र इक्वल टु यस्तो दियो भने के बुझ्ने त, जस्तो यस्तो क्वेसन यस्तो छ भने A plus equal to B, यो भनेको के हो त, एमा लगेर ए र बीको प्लस गरेर एमै राख्ने भनेको। Okay add and assignment, add गर्ने पहिला ए र बीलाई, त्यहीलाई गर्ने के एलाई, अनि के गर्ने राख्ने केमा असाइनमेन्ट एमा लगेर राख्ने value. Okay into equal to, अब यहाँनिर डिभाइड इक्वल टु अरू पनि हुनसक्छ है, अरू पनि हुनसक्छ। म चाहिँ यहाँ दुईवटा इक्जाम्पलको लागि लिएको, multiply and assignment. A into B sorry A into equal to B आयो भने के गर्नु त, एमा लगेर के राख्ने, ए र बीको गुणनफललाई राख्ने। Okay multiply. Okay अब योमा के के पढ्यो भनेपछि यति कुरा जान्नुपर्छ, यिनी बेसिक हुन्, यिनी नजान्दै हामी प्रोग्राम गर्न सक्दैनौँ। Function, condition, calling, parameters, operators, cases, loop, object, यिनको बारेमा मैले सी प्रोग्राममा पनि धेरै भनिसकेको छु, लगभग सेमै छ। ओके ल मैले भने नि अघि नै यहाँनिर हामीले फिचर्स के के भनेको थियौँ, यहाँनिर त कता गयो, Follow syntax and structure of C programming language, जसरी हामीले सीमा लेख्छौँ त्यसै गरी हामीले लगभग उस्तैको उस्तै गरी प्रोग्राम चाहिँ लेख्ने गरेका छौँ स्ट्रक्चरहरू। त्यसपछि हामीले हल्का भेरिएबल अनि फङ्सनहरू मात्रै हल्का हल्का फरक हो, बाँकी त सेमै हो। अब हेर त स्ट्रक्चर कस्तो हुन्छ भनेको सिन्ट्याक्स कस्तो हुन्छ त, एचटिएमएल भित्र हामीले जेएस जाभास्क्रिप्ट लेखिरहेको हुन्छौँ, हाम्रो नोटप्याडमा लेख्छौँ हामीले चाहिँ। अहिलेको लागि हामीले कुनै विशेष छुट्टै एउटा जाभास्क्रिप्टको लागि सफ्टवेयर युज गरिरहेको छैनौँ हाम्रो टेक्स्ट बुक अनुसार। ओके यहाँ हेर त एचटिएमएल हेड टाइटल, टाइटलभित्र एउटा टाइटल लेखिदियो सुइटेबल क्वेसन अनुसार, त्यसपछि हेड बन्द गरिदियो, हेडको काम छैन सकियो, त्यसपछि बडी सुरु भयो, त्यसपछि स्क्रिप्ट सुरु हुन्छ। स्क्रिप्टभित्र बल्ल हामीले के लेख्छौँ, कोडिङ लेख्छौँ। कोड लेखिसकेपछि हामीले के गर्छौँ, स्क्रिप्टलाई बन्द गर्छौँ अनि बडी यसरी माथि हेर्दै जाने, स्क्रिप्ट बन्द, बडी बन्द, यो बन्द अलरेडी भइसकेको छ, त्यसपछि एचटिएमएललाई क्लोज गर्ने। ओके ल सक्यो। यस्तै गरी हामीले मेन भनेको स्क्रिप्टभित्र लेख्छौँ। ओके ल यो त बेसिक कुरा भयो। अब हामी बल्ल केमा जान सक्छौँ? कोडतिर जान सक्छौँ। एउटा सिम्पल कोडबाट हामी सुरु गरौँ जाभास्क्रिप्ट। ओके, ल हेर त, ल अब सुरु गर्ने कसरी हेर त। सुरुमा के लेख्ने भने मैले HTML लेख्ने, त्यसपछि के लेख्ने भने हेड, HTML head, त्यसपछि टाइटल। अब एउटा सिम्पल प्रोग्रामबाट सुरु गर्दैछौँ। Write a JS program, JavaScript program to add any two numbers. दुईवटा नम्बरलाई के गर्ने, जोड्ने प्रोग्राम। अब हामीले बिच पहिला टाइटल लेखिहालौँ, एड टु नम्बर अथवा सम भनेर लेख्नु भयो है नम्बर्स। ओके, मैले टाइटल क्लोज गरेँ। अब हेर त, अब हेडलाई पनि क्लोज गरिदिएँ। ओके, ल अब बडी सुरु भयो, यो सम्झिने है। अनि के गर्ने, स्क्रिप्ट। ओके, सबैलाई याद होला यति बेसिक कुराहरू त। अब हेर त, फङ्सन युज नगरेर भनेको छ, सिम्पल प्रोग्राम भनेको छ। सो हामीले पहिला के गर्छौँ, एउटा भेरिएबल डिक्लेयर गर्छौँ। ओके, ल मैले भ्यारै युज गरेँ। ओके, num1 use गर्छु अथवा एबी युज गर्दा पनि भयो है। num2, number 1 र नम्बर 2 युज गरेँ। अनि एउटा जोडेर राख्नको लागि यस भन्ने एउटा अर्को भेरिएबल डिक्लेयर गर्दै, यो भेरिएबल डिक्लेयर गरे है। जसरी हामीले सी प्रोग्राममा INT A, INT B यसरी युज गर्छौँ नि, मैले यहाँनिर भेरिएबल 1 ए यो num1 num2 यस भनेर तिनवटा भेरिएबल दिएँ। अब हेर त, num1मा एउटा इनपुट लिन्छु म। अघि मैले भनेँ नि पर्स INT के काम गर्छ त्यो मैले भनिसकेँ। इनपुट लिँदा हमेसा यो युज गर्ने। ओके, प्रम्प्ट इन्टर फर्स्ट के त नम्बर। ओके, ल इन्टर फर्स्ट नम्बर भनेर यसो यसो गराइदिएँ। ल अब यो चाहिँ काम सक्यो। num2 को पालो आयो। ओके, ल हेर त, फेरि त्यही लेखेँ मैले, कस्तो मुख लडबडिरह। ओके, सेकेन्ड नम्बर। ओके, ल हेर त, अक्षर त बुझ्ल होइन। ओके, ल हेर त, यसमा लगेर मैले के गरिदिएँ, अब यो num1 र num2 त पहिले डिक्लेयर भइसकेको छ, यसमा लगेर यसको भ्यालु गइसक्यो। अब त हेर त, num1 plus num2लाई मैले जोडिदिने के, जस्ट जोडिदिएँ। अब जोडेको भ्यालु केमा जाने भयो त, यसमा। यो भनेको के हो, अपरेटर हो। यो यसको बारेमा त पढ, मैले भनिरहेको छु, बुकमै छ अरू कुराहरू हेर्नु। ओके, मैले चाहिँ सर्टली रिभिजन गरिदिएको चाहिने कुराहरू। अब हामी सिधै प्रिन्ट गरिदिन्छौँ। इनपुट ल्यायो, नम्बर इनपुट ल्याइसकेपछि हामीले के गर्यो, प्रोसेसको काम गर्यो, जोडिहाल्यौँ। अब जोड्ने भनेको थियो, जोडिहाल्यो, सिम्पल छ। अब जोड फल केमा गयो, यसमा गएर बस्यो। डकुमेन्ट डट राइट युज गर्ने मैले भनिरहेको छु। ओके, अब हेर त, मैले सम इक्वल टु, अब यसो यसो गराउनुपर्छ कि हेर त, अब प्लस गरेर यसको बल्ल भ्यालु कुनै लेख्दैछौँ, यहाँको भ्यालु यहाँको कुनै चिज भेरिएबल लिएर यहाँनिर राख्दैछौँ भने प्लस जोडेर राख, कमाभित्र नराख, नत्र त्यही चिज आउँछ। ओके, ल यास भनेर मैले यसरी राखिदिएँ। यो कमाभित्र तिमीहरूले राख्यो भने है, यो भित्र राख्यो भने जस्ताको त्यस्तै आउँछ कि। अब हामीले यहाँ त यस यास लेख्नुको मतलब के हो, यसको यासको भ्यालु जे आउँछ नि यहाँनिर हो, त्यो भ्यालु ल्याएर यहाँनिर राख्ने हो कि। जस्तै यहाँनिर 5 इनपुट गरिरहेको छ अनि 4 इनपुट गरिरहेको छ भने 5 4 कति भयो त, यहाँनिर 5 4 9, 9 भयो कि नै जोडेपछि हो, यो 9लाई यहाँनिर 9 सम इक्वल टु 9 भनेर यसरी जोड्छौँ। त्यसपछि यसो गरिदिन्छौँ। त्यसपछि के भयो त, हाम्रो प्रोग्राम के भयो त, सक्यो। सरी, ब्राकेट किन दिइरहेको छु त, हामीले स्क्रिप्ट क्लोज गरिदिन्छौँ। ओके, त्यसपछि के गर्छौँ, बडी क्लोज, त्यसपछि HTML close. C प्रोग्राममा गरेको भएर ब्राकेटको कुरा याद। ल हेर त, यति गरेपछि हाम्रो प्रोग्राम सक्यो क्या, सिम्पलवाला प्रोग्राम सक्यो, सिम्पलवाला है। यो भनेको बेसिक प्रोग्राम मैले गर्दै सुरुमा एउटा। अब जाउँ हामी इम्पोर्टेन्ट क्वेसन्सहरूतिर है। ल हेर त, मैले यहाँनिर अलरेडी क्वेसन रेडी बनाएको छु। अब चाहिँ हामी पहिला चाहिँ जाभा सिक्छौँ, त्यसपछि पिएचपीमा जान्छौँ। ओके, ल क्वेसन्सहरू यहाँबाट सुरु छ। ल हेर त, यहाँनिर एउटा क्वेसन अलरेडी आइसकेको रहेछ। यो चाहिँ इक्जाममै आएको क्वेसन हो, सेट बुकमा पनि छ। Write a function to add any two number in JavaScript. अब हेर त, दुईवटा नम्बरलाई जोड्ने भनेको सिम्पल छ, यो भनेको फङ्सन युज नगरेर भयो। अब हेर त, यो जानेको मान्छेले फङ्सन युज गरेर पनि जान्न सक्छ, कसरी हेर। अब हेर त, सिम्पल छ। पहिला के गर्ने, HTML बाट सुरु गर्ने। त्यो डकुमेन्ट टाइप HTML लेखिरहनु जरुरी छैन है। ओके, ओके, ल हेर त, अब HEAD head लेखेँ, हेड लेखेँ। अब टाइटल लेख्नु पऱ्यो, TITLE title. के लेखेँ मैले? सम के त, ल सम फङ्सनै लेखेँ। ओके, एउटा फङ्सन लाउँदैछ, हामी जोड्दैछौँ। सो सम TITLE title. Okay, ल हेर त टाइटल भयो नि। अब हेर त हेडलाई बन्द गरिदियो, HEAD हेडलाई बन्द गरिदियो। बडीलाई सुरु गर, बडीलाई सुरु गरेपछि SCRIPT स्क्रिप्टलाई सुरु गरिदियो। अब हेर त फङ्सन यो कुरा याद गर। ओके, एउटा फङ्सन लगाइदियो। अब FUNCTION, मैले भनिरहेको छु सी प्रोग्रामको वान सर्ट भिडियो छ, त्योमा गएर हेर्न सक्छौ। मैले सबै कुरा डिक्लेयर गरिदिइसकेको छु, भन्नुको मतलब भनिसकेको छु। ओके, बुझाइसकेको छु फङ्सन कस्ता हुन्छ, के हुन्छ, सबै कुरा है। त्यो भिडियो हेरेर आएको छ भने यहाँनिर धेरै कुराहरू बुझ्छ है सजिलरी। अब हेर सम फङ्सन भन्ने लगाएँ, एउटा फङ्सन, यो भित्र कुनै कुराहरू लेखिएको छ भने यसलाई प्यारामिटर भन्छ है। मैले भनिरहेको छु यो भनेको फङ्सन भयो, सम भन्ने एउटा फङ्सन भयो, यो भित्र यसको भित्र INTA अथवा INTN के लगायो भने यो भनेको प्यारामिटर्स भयो यो फङ्सनको। अब फङ्सन सुरु गरिसकेपछि हामीले हेर त ब्राकेट ओपन गर्यो। अब हेर त भेरिएबल त डिक्लेयर गर्नु पऱ्यो नि। अब हेर मैले के लेख्छु, भ्यार ए ल्याएँ, अघि नै नम 1 नम 2 ल्याए जस्तै अहिले म भ्यार एबी ल्याउँछु है। बुझ्न सजिलो भयो नि त। अब नम 1 नम 2 नम भनेको नम्बर 1 नम्बर 2 भनेको हो। ओके, 2 नम्बर भनेको, सो मैले एबी मात्रै ल्याएँ। अब एउटा यास ल्याउँछु। अब हेर त एमा लगेर के गर्छु मैले, हेर त पर्स PARSE parse INT के त PROMPT prompt अनि इन्टर, अघि जस्तै के इन्टर फर्स्ट NUMBER number. ल हेर त सब सेम छ, सब सेम हो के, जस्ट एउटा फङ्सन लगाइदिने हो, अरू सब सेम हो। B equal to parse INT prompt के गर्छु त मैले इन्टर के गर्छु मैले सेकेन्ड नम्बर भनेर युजरलाई भन्छु। ओके, यो प्रोग्राम मार्फत। अब र यसमा लगेर के गर्ने रे, ए प्लस बी गरिदिने के, सिम्पल। ओके, ल हेर अब डकुमेन्ट अथवा यहाँनिर एलर्ट पनि युज गर्दा हुन्छ, ALERT। हामीले अलग अलग युज गरेर गऱ्यो भने हामीले बुझ्न सक्छौँ नि त। ओके, म यो एउटै प्रोग्राममा एउटा, अर्को प्रोग्राममा अर्को गर्दा पनि तिमीहरूलाई बुझ्न सजिलो हुन्छ नि, यो फङ्सन आयो भने के गर्ने, यो फङ्सन के रहेछ भन्ने कुरा। जस्तो एमसिक्यूएसमा एलर्टले के गर्छ भनेर एउटा कोड दियो भने के हुन्छ त, एमसिक्यूएसको लागि सजिलो भयो। यहाँनिर डकुमेन्ट डट राइट युज गर्दा पनि भयो हो कि एलर्ट युज गर्दा पनि भयो। प्राय फङ्सनहरूमा एलर्ट युज गर्दा राम्रो, बेटर। ओके, केही छैन, डकुमेन्ट डट राइट युज गर्दा पनि मिल्छ। र अब हामीले के गर्छौँ त, यसरी नै यसको भ्यालु यहाँनिर राखिदिन्छौँ। अब यहाँनिर एड हुन्छ। त्यसपछि अब हेर त यो के छ, फङ्सनभित्र छ है। अझै मेन कोड भनेको यो बाहिरकोलाई बुझ, फङ्सनभित्र छ भने त्यो मेन कोडमा छैन भन्ने बुझ। अब यो रिटर्न टाइपको हो त, आफै रिकर्सिभवाला हो त होइन नि। हो हेर त, रिकर्सिभवाला होइन भने के गर्छौँ हामीले यहाँनिर यसलाई समलाई रिकल गर्छौँ के कल गर्छौँ। यो फङ्सनलाई के गरेको, यो कल गरेको मेन प्रोग्राममा आयो नि त। यो भनेको फङ्सनभित्र छ सबै कुराहरू। अब यो मेन प्रोग्राममा हालिदिइसकेपछि, स्क्रिप्टभित्र हालिदिइसकेपछि त के भयो त, मेन प्रोग्राममा आएर बस्यो यो, यसको भ्यालु। अब हेर त सक्यो। अब हेर त यहाँनिर सिम्पल थियो र हामीले के गर्यो त यहाँनिर सक्यौँ। ओके, ल हेर त स्क्रिप्ट, त्यसपछि के गर्यौँ हेर त स्क्रिप्ट। अब के क्लोज गर्ने, बडी क्लोज गर्ने हो कि नै हेर त। ल अब HTML close भयो नि, बुझिरहेको छ नि यहाँसम्म। ल दुईवटा नम्बर जोड्ने यो चाहिँ सिम्पल जाभाको एउटा फङ्सन लेख्यौँ। फङ्सन र मैले भनिरहेको छु जिएस फङ्सन भन्ला कहिले कसो, कहिले कसो जिएस प्रोग्राम भन्ला। फङ्सन र प्रोग्राममा चाहिँ नझुकिनु, यही हो फङ्सन लगाउने भनेको यही हो। अब यहाँनिर के हुन्छ त, कुनै ठाउँ एरिया निकाल्ने भन्ला, कुनै ठाउँ के निकाल्ने भन्ला, कुनै ठाउँ यो गर भन्ला, कुनै ठाउँ फङ्सन लगाएर फ्याक्टोरियल निकाल भन्ला। जस एउटा फङ्सन लगाइदिने अनि त्योभित्र हामीले के गर्ने हो त, मेन प्रोसेसको काम, कन्डिसन अप्लाईको काम जे छ त्यो चाहिँ फङ्सनभित्र गर्ने हो। जस्तै यो फरक मेन प्रोग्राम र फङ्सनभित्र। अब जाउँ ढिला नगरी, यो चाहिँ सी प्रोग्रामको मैले गरिसकेको थिएँ। अब जाउँ अर्को क्वेसन छ जाभा स्क्रिप्टको। ओके, ल अल्छी नगर है, मैले भनिरहेको छु कापी कलम लिएर बस अनि भिडियो मस्तले हेर के है, बुझिहाल्छौ।
नबुझ्ने कोही छैन क्या यहाँनिर। हेर त, ल सुरु गर्दा के भन्ने, पहिला क्वेसन पढ, write a JavaScript program, program भनिरहेको छ है अहिले, फङ्सन होइन, to find largest among 3 number है। यो पनि आएको छ क्या ओल्ड is गोल्डमा पल्टाएर हेर, HTML अनि के गर्ने हेड, सबैमा सेम हो कि यो HTML भित्र लेख्दैछु। सो टाइटल, अब हेर त मैले एउटा सर्टली एउटा टाइटल लेख्दै लार्जेस्ट एमोङ के त 3 नम्बर्स भनेर एउटा सर्टली टाइटल्स लेखेँ। ओके, ल कसैलाई के प्रब्लम? No problem. अब हेर त हेडलाई बन्द गर्दै सिम्पली, अब हेर त हेडलाई बन्द गरेपछि के हुन्छ, बडी सुरु भइहाल्छ। अब स्क्रिप्ट SCRIPT script, यहाँनिर त तिनवटा नम्बरलाई के गर्ने भनेको छ यहाँनिर, find three largest among 3 numbers. अब पहिला त तिनवटा नम्बर के गर्नु पऱ्यो, इनपुट लिनु पऱ्यो कि नै भन त मलाई। तिनवटा नम्बर इनपुट लिएपछि पो हामीले लार्जेस्ट हो कुन हो भनेर हामीले के गर्न सक्छौँ, एउटा प्रोग्राम लेख्न सक्छौँ। सो अब चाहिँ इनपुट लिनको लागि के गर्ने भनेको थिएँ मैले, सेम युज गर्ने के। अब हेर त पहिला चाहिँ हामीले डिक्लेयर गर्न सक्छौँ यहाँनिर भ्यार के त, ल मानौ num 1 num 2 num 3 गर्दा पनि भयो है, अथवा ABCD गर्दा पनि भयो के, बुझ्यौ नि। अब मैले जस्तो ल मैले ग्लोबल्ली लिएन कि, अब कुनै पनि नम्बर लिँदाखेरि कन्सट्यान्ट भ्यालुमा लिएँ कि, ल कन्स्ट किन, किनभने यसको भ्यालु चेन्ज हुनु भएन क्या। सो कन्स्ट किन लिएँ हेर त यहाँनिर, यो नम्बर if change भयो भने त, चेन्ज गरिराख्यो भने त यो र योमा कुन ठुलो भनेर त्यो पनि चेन्ज हुनु भयो नि त, प्रोग्राम गडबडी हुनुभयो नि त। त्यही भएर कुनै चिज फिक्स्ड भ्यालु हुनुपर्ने छ, जस्तो कम्पेयरिङको कुरा छ अथवा कुनैलाई यो निकाल फ्याक्टोरियल निकाल भन्ने कुरा छ, त्यस्तोमा चाहिँ कन्स्ट युज गर्दा एकदमै राम्रो मानिन्छ। ओके, त्यो के छैन। ओके, ल मैले एउटा के गरेँ, कन्स्ट ए भन्नेमा के गरेँ मैले, हेर त पर्स, अब हेर यहाँनिर अब के गर्ने, पर्स INT गर्ने कि फ्लट गर्ने, हेर त फाइन्ड लार्जेस्ट एमङ। अब कसैले 4.2 हान्ला, कसैले 4 हान्ला, अनि अर्को तिनवटा नम्बरमध्ये अब 3.5 हान्ला। अब भन त मलाई 4 र 4 हानेपछि त सेम आयो नि त, INT लगाएपछि त 4 4 सेम आयो नि त। सो यहाँनिर पोइन्ट इन्टिजर भ्यालु पनि लिनु, सरी डेसिमल भ्यालु पनि लिनु छ भने के गर्ने, FLOAT float हान्दा एकदमै राम्रो भयो क्या। ओके, ल PROMPT prompt छ, त्यसपछि के छ इन्टर के त फर्स्ट NUMBER number, हेर त सुरुको नम्बर आयो। अब त्यस्तै गरेर const b parse FLOAT float prompt variable declare गरेको है कन्स्टले। ओके, ल हेर त इन्टर सेकेन्ड नम्बर, ओके दुईवटा नम्बर आयो। अब हेर त const c parse float prompt enter third number THIRD third number. अब हामीलाई के भनेको थियो भनेपछि तिनवटा नम्बर ल्याउने, त्यसपछि त्यसलाई के गर्ने, कुन चाहिँ ठुलो भनेर पत्ता लगाउने थियो। अब हेर त इनपुट ल्याउने काम भइसकेपछि अब हामीले के गर्छौँ भनेको थियौँ, प्रोसेसको काम गर्छौँ के, कन्डिसन होस् या कुनै जोड घटाउ होस्, इफ भन्ने फङ्सन लगाउँछौँ। अब हेर इफमा पनि हामीले तिनवटा नम्बरलाई कम्पेरिजन गर्नु छ भने के गर्छौँ त, हामीले पहिला सुरु इफ गर्छौँ, कन्डिसन लेख्छौँ, त्यसपछि स्टेटमेन्ट लेख्छौँ, त्यसपछि if sorry के गर्छौँ एल्स if गर्छौँ, ELSE else if गर्छौँ, त्यसपछि कन्डिसन लेख्छौँ, त्यसपछि स्टेटमेन्ट लेख्छौँ, फेरि के गर्छौँ एल्स लेख्छौँ। अब हेर दुईवटा मात्रै कम्पेरिजन गर्नु छ भने इफ र एल्स, कन्डिसन दुईवटा मात्रै छ भने if else गरे पुग्यो, एल्स पछि के लेख्छौँ कन्डिसन लेख्छौँ, फेरि स्टेटमेन्ट लेख्छौँ, हो कि नै हो। अब हेर त तिनवटा कन्डिसन छ यहाँनिर, त तिनवटा कन्डिसन अप्लाई गर्नु छ, यो ठुलो भएन भने यो ठुलो, यो ठुलो भएन भने यो ठुलो। ओके, सो हामीले के गर्छौँ पहिला if else if अनि एल्स। अब हेर त सुरुमा के गरौँ, यदि ए ठुलो हो भने बी भन्दा पनि ठुलो हुनु पर्यो अनि ए सी भन्दा पनि ठुलो हुनु पर्यो, भनेपछि दुईवटा के कन्डिसन लेख्नु पर्यो कि if न sorry A हेर त, A is equal to sorry greater or equal to। अब हेर त, इक्वल टु किन, कहिलेभन्दा सेम नम्बर आइदियो भने है, त्यसको लागि पनि हो है। ल हेर त, ग्रेटर अर इक्वल टु के त बी। हेर है, यो बुझ है, बी भन्दा ठुलो यो भयो र यो दुई डबल एम्पर्सेन्टले के जनाउँछ, र भन्ने जनाउँछ कि, र यो भने र अर्को पनि छ भने दुई त हामीले के गर्नु छ त, ए भन्ने कुरा अर्को के त सीसँग पनि ठुलो छ भने के लेख्न सक्छौँ त हामीले। हेर त, अब कन्डिसन के लेख्ने त, लार्जेस्ट is a. अब एमा लगेर लार्जेस्टको भ्यालु राख्यौँ। हेर त, लार्जेस्टलाई हामीले डिक्लेयर गरेका छौँ छैनौँ, तर यहाँनिर डिक्लेयर गर्नु पनि जरुरी छैन है। ओके ल, यति गरेपछि होइन यो भित्र लगेर हामीले लार्जेस्ट भन्ने एउटा भ्यालुभित्र लगेर हामीले एउटा भेरिएबल ल्याएको छौँ लार्जेस्ट भन्ने भित्र के एलाई लगेर राख्यौँ के। ओके छ नि। ल, कसैलाई के प्रब्लम यसको लार्जेस्टलाई कसैलाई प्रब्लम छ नि, भ्यार लार्जेस्ट भनेर पहिले यहाँ डिक्लेयर गर्दा पनि भयो है, अथवा यहाँनिर पर्दैन के, यो कन्डिसन अप्लाई गरिरहेको छौँ। सो एउटा चाहिँ थर्ड भेरिएबलको युज रूपमा युज गरिरहेको छौँ यहाँनिर जाभास्क्रिप्टमा, त्यसो समस्या पर्दैन, डिक्लेयर सरी एक्जिक्युट भइहाल्छ प्रोग्राम। ओके ल हेर त, अब मैले के भनेको थिएँ, एल्सिप गर्छौँ हामीले सेकेन्ड कन्डिसन। अब ए त ठुलो भयो, अब बी ठुलो हो भने के गर्ने त, बी कसरी ठुलो हुनुभयो त, हेर त, B is greater or equal to A र B is greater or equal to C हुनु पर्यो, हो कि नै मलाई भने त। यदि यो हो भने लार्जेस्ट कुन हुनुभयो त, बी हुनुभयो, यो कुरा पनि हामीलाई थाहा भयो। ल हेर त, हेर है, ल हेर, अथवा त्यो पनि होइन, एल्स हेर त, एल्स त्यो पनि होइन भने के त, अब हामीले कन्डिसन लेख्नुपर्छ त भन त। अब यो पनि होइन बी पनि होइन भने अब सी त डाइरेक्टली भइहाल्यो नि ठुलो, त्यही भएर हामीले यहाँनिर कन्डिसन लेख्दैनौँ, सिधै के गर्छौँ, else largest equal to C गरिदिन्छौँ के। ल सक्यो कि नै मलाई भन त, यति गऱ्यो भने सक्यो कि। अब हेर त, अब प्रिन्ट केलाई गर्ने होला ल भन त मलाई, लार्जेस्टलाई गर्ने के, यो लार्जेस्टमा लगेर सबैको भ्यालु बसेछ। अब जुन ठुलो हो नि त्यो चाहिँ ट्याक्क गएर लार्जेस्टमा लगेर बस्छ भ्यालु। ओके ल हेर त, अब हेर त, डकुमेन्ट डट राइट कन्डिसन यत्रो अप्लाई गरिसकेपछि त हामीलाई केही प्रब्लम भएन कि। The largest number equal to गरेँ के लेखेँ, अब हेर त के को भ्यालु लिएर राख्ने रे, लार्जेस्ट। ओ यो भुल्नु भएन के। ओके छ नि, यति गरेपछि के भयो त, प्रोग्राम सकिहाल्यो कि। हेर त कति सजिलो छ। लार्जेस्ट एमङ 3 भन्यो भने के भयो त, यो भयो। लार्जेस्ट एमङ 2 भयो भने झन् कति सजिलो, दुईवटा मात्रै अप्लाई गर्नु पर्यो। ल हेर त, अब हेर त, SCRIPT स्क्रिप्टलाई बन्द गरिदिएँ मैले, बडीलाई पनि के गरेँ बन्द गरेँ र HTML पनि बन्द गरेँ। सक्यो नि प्रोग्राम। हेर त सजिलै सकिरहेको छौँ हामी प्रोग्राम, बुझिरहेको छ नि सबैजनाले। ओके, यिनी अपरेटर्सको बारेमा बुकमा हेर्नु एकचोटि अनि बुझिहाल्छौ, टेबल छ बुकमा ट्याक्क। ओके ल, यो चाहिँ सी प्रोग्रामसँग मिल्दोजुल्दो अपरेटर्स छन् के, त्यही भएर मैले चाहिँ नपढाएको। ओके, अपरेटर्स यिनी त हामीले सानो क्लासदेखि पढ्दै आएको हो नि त। हेर त यहाँनिर अर्को प्रोग्राम छ, हेर यो पनि ओल्ड is गोल्डमा आइसकेको प्रोग्राम हो। भनेको मतलब पहिला सालहरूमा के त यिनी प्रोग्रामहरू आएको छन्। ओके, यिनी चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू हुन् के है। यो चाहिँ धेरैलाई समस्या आइरहेको मैले देखिरहेको हुन्छु, तर समस्या मान्नु जरुरी छैन यहाँनिर। हेर अब मलाई भन, write a JavaScript to print the largest and smallest number. हेर त एउटा ठुलो, सबैभन्दा ठुलो र सबैभन्दा सानो नम्बर के गर्ने, 10वटा एलिमेन्ट एरेभित्र भएको। एरे भनेको के हो मैले भनेको थिएँ नि सी प्रोग्राममा। ल ल ल नहेरेको मान्छे गएर हेरिहाल। एरे भनेको हो ल त्यो चाहिँ एरे भनेको के हो, ल सी प्रोग्रामको त्यो वान सर्ट भिडियोमा गएर हेरिहाल है, म यहाँनिर बुझान्न। ल अब जाउँ हामी प्रोग्रामतर्फ। ओके, हामीलाई के भनेको छ, 10वटा इलिमेन्ट्स, 10वटा नम्बरभित्र ओके रहेको लुकेका सबैभन्दा ठुलो र सबैभन्दा सानो नम्बरलाई पत्ता लगाऊ भनेको छ। ओके, त्यो पत्ता लगाउने प्रोग्राम लेख जाभा स्क्रिप्ट। अब हेर, HTML सुरु गरेँ मैले, त्यसपछि हेड, त्यसपछि टाइटल। हामीले नोटप्याडभित्र सिम्पली लेख्छौँ, त्यही भएर हामी HTML कोडमा भित्र गएर लेखिरहेको छौँ जाभा स्क्रिप्टलाई। ओके, यसमा कोही समस्या नमान्नु। फाइन्डिङ के लेखेँ मैले, largest and smallest, SMA smallest number यति लेखिदिन्छु है। टाइटल यति, TITLE title. आएर त यहाँनिर मैले हेडलाई क्लोज गरिदिएँ सिम्पली, त्यसपछि बडी सुरु गरेँ, त्यसपछि स्क्रिप्ट। प्रोग्राम लेख्दा लेख्दा याद भइहाल्ने कुरा हुन् कि त है। जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै जान्ने हो कि, जस्तै हो। भनेपछि अब हेर त मैले के गर्नु पर्यो, एउटा त पहिला डिक्लेयर गर्नु पर्यो नि, भ्यार नम भन्ने एउटा भेरिएबल लिएँ है, NUM भन्ने। त्यसपछि त्यसलाई के गरेँ मैले, एउटा 10वटा एलिमेन्ट लिनु छ भनेपछि 10 लिएँ। यो भनेको के भयो त, अब एरे भयो। एरेलाई यसरी डिक्लेयर गर्यो हामीले, 10 भनेको यसको भ्यालु। अब नममा कतिवटा, 10वटा के गर्नु पर्यो त, इन्टिजर लिएर राख्न पाइयो अब। ओके, फर हेर त यहाँनिर फर इनपुट कसरी ल्याउने त, हेर त, फर VAR var जे भन्ने अर्को भेरिएबललाई डिक्लेयर गरेँ इनसाइड the bracket. Okay, यो भनेको लोकल्ली के गरेँ मैले डिक्लेयर गरेँ कि 0बाट सुरु गरेँ 10, 10 भन्दा कम भनेको 9, 0देखि 9 कतिवटा स्पेस, 10वटा स्पेस, जे प्लस प्लस एक एकले बढ्दै जानु पर्यो। अब के गरेँ हेर त, फर लुप लगाइसकेपछि अब के लेखेँ, स्टेटमेन्ट लेखेँ, नम जे जुन यो छ नि, यो जे भित्र के गर्ने त भनेपछि parse int prompt prompt enter plus के त जे प्लस 1, म बुझाउँछु है यो नम्बर्स। अब हेर त जे प्लस 1 किन लेख्यो यहाँनिर भन त मलाई, इन्टर नम्बर मात्रै भनेको के हुन्थ्यो, एउटा मात्रै नम्बर आउँथ्यो कि है। युजरलाई इनपुट कतिवटा ल्याउँछ, युजरबाट हामीले कतिवटा इनपुट ल्याउँछ, 10वटा। अब 10वटा ल्याउँछ भने त जे प्लस 1 एक एकले बढ्दै जानु पर्यो, जेको भ्यालु कतिसम्म, 0बाट 9सम्म भनेको मतलब 10वटा के है, 1बाट 10सम्म भनेको हो। त्यो भनेको 10वटा नम्बर अब यहाँनिर इनपुट आउँछ, एक एक गरी इनपुट गर्छ कि युजरले, एउटा थिच्यो भने अर्को आउँछ, अर्को थिच्यो भने अर्को आउँछ। त्यो भ्यालुलाई लगेर केमा राख्ने भयो अब यो नम। हेर त नम हामीले 10 भन्ने डिक्लेयर गरिसकेका छौँ भनेपछि यसमा 10वटा अटाउने भयो। त्यो भनेको जे भन्ने भेरिएबलभित्र के भयो त राखियो। अब जेको भ्यालु के हुन्छ त, स्टेप बाई स्टेप बढ्दै घट्दै जाने भयो क्या। भन्नुको मतलब जेमा कति, जेको ठाउँमा कतिवटा 10वटा नम्बर आएर बस्ने भयो यहाँनिर, बुझ्यौ नि। अब यो छ भने यो त क्लोज गरिदियौँ, अब हामीले 10वटा ल्याइसक्यौँ। त्यसपछि अब के गर्छौँ, var largest equal to num 0। अब हेर मैले यो किन लेखिरहेको छु, यो किन लेखिरहेको छु, अब हेर त पहिला त हामीले 0 एउटा स्पेस दियो नि, यसको लागि स्पेस दिएको है, यो एरे भन्ने बुझ, SMALLEST smallest NUM 0 यसो गर्यो। स्मलेस्ट र लार्जेस्टलाई डिक्लेयर गऱ्यौँ, दुईवटा भेरिएबल लियौँ, हामीलाई दुईवटा चाहिएको छ, स्मलेस्ट र लार्जेस्ट भन्ने नम्बर चाहिएको छ। त्यो नम्बर अहिले त 0 छ, अहिले भन्नुको मतलब एउटा स्पेस दिएको छौँ, एउटा खाली ठाउँ, योमा त केही नम्बर आएर बस्छ। त्यो नम्बर आएर बस्नको लागि अब हेर त हामीले के गर्छौँ, एउटा लुप लाउँछौँ। कसरी पत्ता लाउँछौँ त, अब हेर त I equal to 0, I भन्ने पनि एउटा मैले के ल्याएँ, भेरिएबल ल्याएँ, डिक्लेयर गरेँ। अब यहाँनिर पत्ता लाउँछौँ हामीले कुन नम्बर के त ठुलो हो, कुन नम्बर सानो हो सबैभन्दा भनेर पत्ता लगाएर अब यहाँ ल्याएर राखिदिन्छौँ नम्बरलाई। हेर त I num dot length, अब यो किन गरेँ ल हेर त नम्बर जुन छ नि नम्बर, अब हेर त नम्बर जुन छ त्यो नम्बरलाई मैले लेन्थ भनेको कहाँसम्म जाने भयो, अब 10वटा लेन्थ छ जे, हेर त नमको भ्यालु कतिवटा छ 10वटा छ क्या, 10वटा। यहाँनिर हेर त लेन्थ यहाँबाट सुरु भएर सर 10वटासम्म जानुभयो क्या। जुन 10वटा नम्बरको लेन्थ थियो 1देखि 10सम्म भनेपछि 1बाट सुरु हुँदै 1ले बढाउँदै है, 1ले बढाउँदै यहाँ हेर 1ले बढाउँदै 1 पछि 2, 2 पछि 3 त्यही हुँदै जानेलाई लेन्थ डट लेन्थ लेखेको। Okay, don't problem, no any problem, okay sorry. ल हेर नममा कतिवटा 10वटा भेरिएबल छ, हामीले 10 लेन्थसम्म गयौँ। त्यसपछि अब के हुन्छ त हेर त त्यो जाँदा त्यहाँसम्म जाँदा के लेख्ने त अब इफ हेर है कन्डिसन आइरहेको छ केसेस नम I, हेर आई जुन छ, अब हेर यो भनेको के हो नमभित्र आई भन्ने हामीले डिक्लेयर गरिसकेका छौँ। अब I is largest हो भने हेर त I largest हो भने के लेख्छौँ हामीले largest equal to num I. If num I sorry num I is smaller than smallest, then हामीले के लेख्छौँ smallest equal to num I. हेर यहाँनिर के भयो त यो भनेको फर लुपको यो यहाँको यो है। ल यहाँनिर के भयो म सिम्पली भनिदिन्छु। यो नम डट लेन्थले के पत्ता लगाउनु भयो त भनेपछि अब आई सुरु भइरहेछ, आईदेखि 10वटासम्म गइरहेछ, 10वटा नम्बर हामीले इनपुट दिइसकेपछि 10वटासम्म चेक भइरहेको छ भनेपछि अब जहाँनिर लार्जेस्ट नम्बर फाइन्ड हुन्छ नि लेन्थ, हेर त लार्जेस्ट नम्बर जुन फाइन्ड हुन्छ नि आईको भ्यालुमा बसिसकेपछि कुनै नम्बर चेक हुँदै जाँदा है लार्जेस्ट नम्बर जुन फाइन्ड हुन्छ नि त्यसलाई हामीले के भित्र राख्छौँ हेर त लार्जेस्टभित्र लगेर राख्छौँ। हेर त नमको भ्यालु केमा लगेर राख्यौँ लार्जेस्टमा लगेर राख्यौँ। त्यसपछि नम फाइन्ड भयो स्मलेस्ट भनेपछि है फाइन्ड स्मलेस्ट हो भनेपछि फाइन्ड भयो भनेपछि यहाँनिर त लेन्थ यसले चाहिँ फाइन्ड गर्यो भनेपछि चेक गर्दै जाँदै जाँदा 1देखि 10सम्म जाँदा जुन स्मलेस्ट नम्बर थियो त्यो फाइन्ड भइसकेपछि केमा लगेर राख्यौँ हामीले त्यसलाई आईको भ्यालु नम आईको भ्यालु लगेर राख्यौँ स्मलेस्टमा। अब हेर त यहाँ लिएर राखिसकेपछि लार्जेस्ट भ्यालु जुन हो लार्जेस्टमा लगेर बस्यो गएर बस्यो, जुन स्मलेस्ट भ्यालु हो 10वटा नम्बरमध्ये त्यो चाहिँ के भयो त स्मलेस्टमा गएर बस्यो क्या। अब हामीले सिम्पल केही काम गर्दैनौँ, अब हामी जस्ट प्रिन्ट गर्ने काम गर्छौँ। Document dot write, document dot write, हेर त document dot write LARG largest among 10 numbers is plus के त लार्जेस्ट। हेर है हेर ल फेरि अब अर्कोमा के गर्छौँ त हामी document dot write sorry smallest, okay smallest AMONG among 10 numbers is plus के त स्मलेस्ट। यो भ्यालु लिएर यहाँ लिएर राखिदियो भनेपछि के हो त प्रिन्ट भयो कि नै त सक्यो कि नै प्रोग्राम भन त मलाई। SCRIPT script body close त्यसपछि HTML close. Okay छ, बुझ्या छ नि यहाँसम्म बुझ्या छ भने ठिक छ है। यिनी प्रोग्राम भनेको आइसकेको प्रोग्राम हो ओल्ड is गोल्डमा, सो यो चाहिँ बुझ्नुपर्छ। PHP को अहिले हामी गरौँला यता छ। त्यसपछि अब जान्छौँ हामी जाभास्क्रिप्टकै प्यालिन्ड्रोम। यो बुझ्यो भने होइन, जस्ट हामीले एक दुईवटा प्रोग्राम बुझ्यो भने त्यसलाई लेख्ने स्टाइल थाहा भयो भने हामीले सी प्रोग्राम त हामीले धेरै गरिसकेका छौँ, कन्डिसन कहाँनिर के गर्ने कुरा भनिसकेका छौँ। सो हामीले धेरै कुराहरू थाहा छ भनेपछि हामी के गर्छौँ त जाभा स्क्रिप्टको प्रोग्रामहरू प्यालिन्ड्रोम अर not यिनी कुराहरू चेक गर्न सक्छौँ। ल, प्यालिन्ड्रोमको फङ्सन भनेको के थियो त मैले भनेको थिएँ नि, सी प्रोग्राममा भनेको थियो किन हेर त, टु गिभन नम्बरको कुरा गरिरहेको छ है, स्ट्रिङको होइन, नम्बरको कुरा गरिरहेको छ भनेपछि अब हेर मलाई 1 2 3 4 छ भने हेर त 1 2 3 4 गर्दा 4 3 2 1 आयो भने के हो त, यो प्यालिन्ड्रोम भयो त। जस्तो उल्टे गरी सुल्टे नम्बरलाई उल्टे गरी पढ्दाखेरि यो इक्वल भयो भने बल्ल पो के भयो त, प्यालिन्ड्रोम भयो। तर यो प्यालिन्ड्रोम हो त होइन। अब हेर जस्तै 1 1 1 1 छ भने अब यसलाई चाहे उल्टे गरी पढ या चाहे बिचबाट पढ, आउने त के हो त सेम हो नि त। अगाडि पढ्दा पनि सेम आउने, पछाडिबाट पढ्दा पनि सेम आउने। हेर त 1 1 1 1 सेम भयो। यो इक्वल टु छ भने के त प्यालिन्ड्रोम, प्यालिन्ड्रोम भयो कि नै त। स्ट्रिङको केसमा के छ, सरी क्यारेक्टरको केसमा जस्तो MADAM madam छ भने यसलाई उल्टो गरी पढ त MADAM नै आउँछ क्या। हो यही हो क्या, मैले यसको सी प्रोग्राममा स्ट्रिङवाला गरिदिएको छु, त्यसपछि रिभर्सिबलवाला मैले प्रोग्राम गरिदिएको थिएँ नि सीमा, त्यही सम्झु के। नम्बरको लागि त सजिलो छ नि त। हेर त नम्बरको लागि यहाँ त मैले सी प्रोग्राममा एउटा प्रोग्राम गरिदिएको थिएँ, यो प्रोग्राम सबैलाई याद छ भने होइन, मैले यही भिडियोमा सी प्रोग्राम गर्दाखेरि हामीले यो प्रोग्राम गरेका थियौँ। नम्बर रिभर्सिबल नम्बरलाई रिभर्स गर्ने यही हो कि, यही रिभर्स गरेको छ भने अब इक्वल टु छन् भने प्यालिन्ड्रोम भइगयो क्या, इक्वल टु छैनन् भने प्यालिन्ड्रोम भएन। त्यही कुरालाई थपिदियो भने यो प्रोग्राममा के भयो त प्यालिन्ड्रोम पनि भयो क्या। अब हेर त यो प्रोग्राम जाने मान्छेले त सजिलो बुझ्छ नि त यो। हेर त ल सुरु गर्ने हो त, एकदमै सुरु गर्ने हो। ओके मैले सुरु गरेँ है। ल सुरुमा HTML यो लेखिरहनु पर्छ र मैले अब head title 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 palindrome or not मैले यति लेखेँ है टाइटल। अब हेर त बडी, त्यसपछि के त SCRIPT script. ल हेर अब सुरु गरौँ। ल भेरिएबल डिक्लेयर गरिदिउँ है सुरुमा त एनयुएम एउटा नम भन्ने एउटा भेरिएबल लिएँ मैले, सिम्पल छ इनपुट ल्याउनको लागि एउटा नम्बर। त्यसपछि रिभर्स गर्नुपर्छ, मैले अघि नै भनिसकेँ, त्यो कोड बुझाएको मान्छेले यो पनि बुझ्छ। र एउटा अर्को भेरिएबल लिउँ न, अहिले म भन्छु यसको काम चाहिँ के हो भनेपछि यसलाई चाहिँ यो जस्ट हामीले कपी गरेर राख्नको लागि है। अब num equal to parse int, त्यसपछि प्रम्प्ट, त्यसपछि इन्टर अ नम्बर, एउटा नम्बर इनपुट गरिसकेपछि अब हेर त के हुन्छ, हेर त ल हेर नम्बर इनपुट भयो। यो नम्बरलाई मैले लगेर एमा लगेर राखेँ, सुरक्षित हुन्छ क्या। अहिले यसको भ्यालु के हुन्छ, रिभर्स गरेपछि त चेन्ज हुन्छ नि, अहिले जिरोसम्म पुग्छ क्या, त्यही भएर यसको भ्यालु त चेन्ज भइहाल्छ, त्यही भएर मैले भ्यार युज गरेको चेन्ज हुने भएर। अब हेर त चेन्ज हुन्छ, अहिले हामी कन्डिसन अप्लाई गर्दा यसको भ्यालु चेन्ज हुन्छ। सो हामीले जुन ओरिजिनल भ्यालु हुन्छ नि नमको, जस्तो इनपुट गरेको भ्यालु हुन्छ नि त्यो चेन्ज भइहाल्छ अहिले यहाँनिर कन्डिसन लगाउँदा त हो। त्यो ओरिजिनल भ्यालु जुन छ त्यसलाई सुरक्षित मैले एमा लिएर राखेँ कि। अहिले कम्पेरिजन गर्नुपर्छ नि, रिभर्स र जुन ओरिजिनल भ्यालु छ त्यसलाई कम्पेरिजन गऱ्यो भने के हुन्छ त हाम्रो प्यालिन्ड्रोम हो कि नै भन्ने थाहा हुन्छ। सो त्यही गर्नुको लागि मैले एउटा कपी गरेर जस्ट योमा राखेको मात्रै है यसको भ्यालु। तर हामीले अहिले चाहिँ युज के को गर्छौँ, नमबाट युज गर्छौँ। रिभर्स भन्ने जुन फङ्सन छ यो चाहिँ जिरोबाट सुरु हुन्छ भनेर हामीले यहाँनिर डिक्लेयर गरिदियौँ, अथवा यहाँनिर रिभर्स इक्वल टु जिरो भनेर लेख्नु पनि हुन्छ। अब हेर त वाइल फङ्सन लाउँछौँ, सरी वाइल लुप। वाइल लुप कति बेलासम्म, जति बेलासम्म नम जिरो हुँदैन तबसम्म हामीले यो वाइल लुप चलाउँछौँ भन्यौँ। कन्डिसन के त हेर त, रिभर्समा लगेर मैले reverse times 10 plus num modulus 10, यो मोडुलसले के गर्छ, रिमाइन्डर दिने काम गर्छ। ओके ल हेर म यसको फुल कसरी प्रोसेस हुन्छ त्यो पनि भनिदिन्छु कि, don't worry है। अब हेर त नममा फेरि के गर्छु मैले, हेर त पर्स आइएनटी गरिरहेको छु, किन गरिरहेको छु? डिभाइडेड बाई 10, डिभाइडेड बाई नमलाई 10ले भाग गरिदिन्छु, किन एउटा भ्यालु हटाउनु छ कि। हेर त यो पर्स आइएनटी किन गरेँ यहाँनिर भनेपछि हेर त हामीले सी प्रोग्राममा पो माथि आइएनटी इन्टिजर भनेर चेक गरिरहेको थियौँ। अब यहाँनिर डिभाइड गर्दा पोइन्टमा आएको नम्बर जुन हुन्छ नि त्यो पछाडिको भ्यालु हामीलाई लिनु छैन क्या, पोइन्ट पछाडिको भ्यालु जस्तै 10.5 आयो भने यो भ्यालु लिनु छैन, हामीले 10 मात्र लिनु छ भने पर्स आइएनटी गर्नु पऱ्यो। इन्टिजरले के गर्नुभयो त ओन्ली यो अगाडिको भ्यालु मात्रै, होल नम्बर मात्रै ल्याउनु भयो के, डेसिमल पछिको भ्यालु लिँदैन। त्यही भएर हामीले यो युज गरेको, नत्र यसको सट्टा हामीले के पनि युज गर्न सक्छौँ, म्याथ डट या फ्यालोवर फ्लोर युज गर्न सक्छौँ हो। अब यिनी बुझ्नको लागि अलिक गाह्रो हुन्छ नि त, सिम्पलमा जाउँ, किन अप्ठ्यारो जाने है। ल हेर त यो कन्डिसन के भयो त, सक्यो कि नै त? हेर त सरी लुप सक्यो कि नै त, वाइल लुप लगायौँ सक्यो। कति बेलासम्म, जति बेलासम्म यो नमको भ्यालु 0 हुँदैन के। लास्टमा यो सबै डिभाइड भइसकेपछि, यो सबै भइसकेपछि लास्टमा यो यसको भ्यालु कति आउँछ, यो घट्दै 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 गइसकेपछि के हुन्छ, पोइन्ट पछाडिको भ्यालु हट्दै हट्दै गइसक्यो के हुन्छ, 0 हुन्छ कि नै त। 0 भइसक्यो भने के गर्ने, यो लुप लाउनु, सरी लुप लाउने, वाइल लुप लाउने के हुन्छ त, बन्द हुन्छ। अब हेर त यो भइसकेपछि के हुन्छ त, इफ हेर त अब जुन नम्बर रिभर्स भयो है, जुन नम्बर रिभर्स भएर आयो, यो त हामीले रिभर्स गर्नको लागि मात्रै के गरेको त काम गरेको हो। यहाँसम्म बुझिरहेको छ नि सबैले, रिभर्स मात्रै गरेको। अब रिभर्सको जुन लास्टमा जुन भ्यालु आउँछ नि, लास्टमा आउने भ्यालु हो त्यही गरेर बस्छ क्या यहाँनिर। अब त्यो ए हेर त, ए भनेको चोखो कुन हो, युजरले इनपुट गरेको। अब यहाँनिर नम लेख्यो भने के हुन्छ त, यो भ्यालु आएर बस्छ कि, यो भ्यालु भनेको 0 भइसकेको छ, त्यही भएर प्रोग्राम मिस्टेक हुन्छ। त्यही भएर मैले ए भन्ने एउटा अलग भेरिएबल लिएको। अब युजरले हानेको थियो 1 2 3 हानेको थियो भने, 1 2 3 हानेको थियो भने अब इक्वल टु आरइभी, यसको रिभर्स के हुन्छ 3 2 1। यो के भयो त, यो प्यालिन्ड्रोम भयो त भएन नि, तर युजरले 1 1 1 हानेको थियो भनेपछि रिभर्स के भयो त 1 1 1 आयो भनेपछि यो के भयो त प्यालिन्ड्रोम भयो। भनेपछि इफ त्यस्तो आएको केसमा के गर्छ, प्रिन्ट गर्छ, के प्रिन्ट गर्छ, एलर्ट। हेर त ए मैले सरी यो गरेँ प्लस, अब हेर त ए भन्ने के हो त, यो 1 1 1 हो के, यहाँ आएर बस्यो, ए को भ्यालु यहाँबाट यहाँ आउँछ, त्यो 1 1 1 इज के हो भन्दै मैले प्यालिन्ड्रोम। ल हेर त इफ त्यो होइन एल्स गरिदियो, त्यो होइन भने के हो त, यो प्यालिन्ड्रोम होइन भने हेर त 1 2 3 टाइप गरिरहेको थियो भने 3 2 1 आयो, एक्ज्याक्टली इक्वल टु भयो त भएन नि है। अघि नै भनिसकेको छु यो अपरेटर्सको बारेमा। यो 3 2 1, यहाँ 1 2 3, अब यो 3 2 1 भयो त, मिल्यो त मिलेन नि। त्यो भएपछि के गर्ने त, एएलइआरटी एलर्ट के आउनु भयो त, sorry A 1 2 3 is not palindrome. हेर त not a palindrome. ल हेर भयो त, भयो कि नै भन त, मलाई भन त भयो कि नै। ल बन्द, कति सजिलो, स्क्रिप्ट एससिआरआइपिटी स्क्रिप्ट बन्द, त्यसपछि बडी बिओडी बडी, त्यसपछि के त यहाँनिर हेर त हेड बन्द गरेर हेर्नु छ, एचई हेड बन्द गरिदिएँ है, ओके ल मिस्टेक भयो, एचटिएमएल थाहा हुन्छ कि पछि हेर त बन्द गर्दाखेरि माथि हेर्दै गयो भने थाहा हुन्छ। अब हेर है, यसलाई बुझ्नको लागि म एउटा सिम्पल यसको अप्लाई सरी यो कसरी काम गर्छ त्यो भनिदिन्छु है। ल हेर, ल हेर, ल हेर, ल हेर, युजरले मानौ यहाँनिर एउटा प्यालिन्ड्रोम लिने कि प्यालिन्ड्रोम नभएको लिने, नभएको लिउँ है पहिला। हेर त प्यालिन्ड्रोम भएको त कसरी हुन्छ त्यो यहाँ फङ्सन काम गर्दाखेरि बुझ्न सजिलो हुन्न। सो प्यालिन्ड्रोम नवाला वर्ड है। ल युजरले मानौ 1 2 3 4 भन्ने यो युजरले इनपुट गर्यो सुरुमा है, बुझाइ यो राम्ररी ध्यान दियो कसरी काम गर्यो भन्ने कुरा। अब हेर त ए भन्नेमा गएर यही बस्यो, यही बस्यो, don't worry, यहाँनिर नझुक्यो, पहिला फङ्सन सिधै लुपमा जाऊ अनि यसको काम बनाऊ। जबसम्म नम 0 हुँदैन, अहिले 0 छ त हेर त छैन नि, वा नमको भ्यालु कति छ अहिले 1 2 3 4 छ कि, मैले यहाँनिर नम पनि लेखिदिएँ है। र 1 2 3 4 छ भने अब हेर त रिभर्समा के हुन्छ त, रिभर्सको भ्यालु अहिले कति छ, 0 हुन्छ, 0 हुन्छ है। आरइबी रिभर्सको भ्यालु अहिले 0 हुन्छ। रुक ल हेर मलाई भन, अब रिभर्सको भ्यालु 0 छ, 0 इन्टु 10 कति भयो, 0 हुन्छ, प्लस नमको भ्यालु कति छ, 1 2 3 4 मोडुलस 10। यो भनेको के हो मलाई भन त, 1 2 3 4लाई 10ले भाग गर्दा, 10ले भाग गर्दा कति हुन्छ हेर त मलाई भन त। 1 2 3 गऱ्यो भने 1 2 3 0 भएर -4 बच्छ किन मलाई भन त। यही हो क्या मोडुलस। रिमाइन्डर कति बच्यो, 4, 0 प्लस 4 यहाँ भयो भने कति आयो त, 4 आयो किन एन्सर। हेर त अहिले रिभर्सको भ्यालु कति भयो त, 4 भयो है। यो हेर मैले यहाँनिर टिक लगाइदिइरहेको छु। अब हेर फेरि तल जाउँ, यहाँनिर त 4 आयो, अहिले 4 आएको छ है। जति बेलासम्म यो लुप चलिरहन्छ, कसरी चलिरहन्छ यो पनि भन्छु म। नममा के गर्ने, percent num divided by 10। Num कति छ अहिले, 1 2 3 4, कतिले डिभाइड गर्ने, 10ले। हेर त यहाँनिर डिभाइड गरिसकेका छौँ, कति आयो एन्सर। एन्सर हेर्ने है, योमा चाहिँ क्वेसन हेर्ने। हेर त 1 2 3 भनेपछि नमको भ्यालु अहिले कति भयो त, 1 2 3 भयो क्या। अब यहाँनिर भन्ला रिमाइन्डर छ, अझै वर्किङ हुन्छ, पोइन्ट समथिङ आउला नि त, 0.4 समथिङ आउला, तर पोइन्ट यो चाहिँ के आन्न त, हेर त आइएनटी छ नि, पर्स आइएनटी हो, यसले चाहिँ के गर्दैन, पोइन्ट पछाडिको भ्यालु लिँदैन। यदि यो रिमाइन्डर यो फर्दर काम प्रोसेस भयो भने क्यालकुलेटरमा दाब 1 2 3 पोइन्ट समथिङ आउँछ हो। ल हेर त 4 आयो भने अब हेर त यो एन्सरलाई हेऱ्यो भने क्यालकुलेटरमा दाबे है, कुनै ठुलो वर्ड छ भने आउटपुट निकाल्नु मन छ भने हेर पोइन्ट पछिको भ्यालु नलेख, अगाडिको सिम्पल भ्यालु लेख, नमको भ्यालु यति भयो। हेर है, हेर ल बुझ। अब फेरि नमको भ्यालु 1 2 3 मात्रै आएको छ भने, 1 2 3 आएको छ भने अहिले हेर है, नमको भ्यालु 1 2 3 आएको छ भने फेरि के भयो त, यो यहाँ जानुभयो कि नै, लुप चलिरहनु भयो कि नै, वाइल लुपमा रिटर्न गर्नुपर्छ र पर्दैन नि। वाइल लुप भनेको के हो, जबसम्म नम 0 हुँदैन तबसम्म चलिराख्ने। यहाँसम्म आयो भने फेरि अब चल्न सुरु गर्छ। नमको भ्यालु 1 2 3 छ, 0 भएको छैन भनेपछि चल्छ लुप। रिभर्स इक्वल टु रिभर्सको भ्यालु अहिले कति छ, 4। हेर है आरइभीमा जाऊ, 4 इन्टु 10 प्लस नम भनेको कति छ अहिले, 1 2 3 मोडुलस 10। हेर त कति आयो, 4 इन्टु 10, 4 इन्टु 10 कति भयो, 40 प्लस 1 2 3लाई डिभाइड गर। अब 10ले डिभाइड गर्यो भने कति भयो, 1 12 जा लेख्छु किन भन त मलाई, 12 10 जा 120 लेख्छु किन मलाई भन त, 3 बच्यो किन मलाई भन, 3 बच्यो 3। हेर 40 प्लस 3 कति भयो, 4 3। अहिले कति आयो, रिभर्सको भ्यालु कति आयो, 4 3 आयो। अब हेर नममा जाऊ, फेरि नममा जाऊ, फेरि गर 1 2 3लाई के गर, 10ले भाग गर, 10ले भाग गर्यो। यो हेर त 10ले भाग गर्दा 1 2 3लाई 10ले भाग गरेर त 123लाई 12.3 समथिङ आउँछ। ओके, पोइन्ट पछाडिको भ्यालु लिन्छ त लिन्न, यही 12लाई मात्रै लिने भयो। भनेपछि नमको भ्यालु अहिले कति भयो, 12। अझै हेर त नमको भ्यालु 0 भएको छ, भएको छैन भनेपछि लुप अझै चल्छ। रिभर्समा गयो, रिभर्समा गएपछि अहिले रिभर्सको भ्यालु कति छ, 43 छ। 43 इन्टु 10 प्लस नममा हेर त नमको भ्यालु कति छ, 12 छ। 12 मोडुलस 10 गरेर त कति आउँछ मलाई भन त, 43 इन्टु 10 कति भयो त, 430 प्लस यही त भयो। ओके ल हेर त 12लाई 10ले भाग गर्दा कति हुन्छ, 10 एकाने 10 माइनस 2। हेर त 2 के भयो त, यसको मोडुलस भयो। ओके, अब यसको भ्यालु कति भयो त, 132 भयो भने हेर त रिभर्सको भ्यालु अहिले कति भयो, 132। नमको भ्यालु कति भयो त, 12। अहिले कति छ नमको भ्यालु 12 छ। 12लाई 10ले भाग गर्ने, हेर यहाँनिर हेर त 10ले भाग गऱ्यौँ, 10ले भाग गरेपछि 1.2 समथिङ आउँछ हो। पोइन्ट पछाडिको भ्यालु लिन्छ लिँदैन, 1 भयो। हेर है नमको भ्यालु अझै 1 छ, 0 भएको छैन, 0 नहुँदासम्म भनेको छ, जिरोभन्दा बढी हुँदासम्म लुप चलाइरहने भनेको छ। अब 1 छ, फेरि रिभर्समा गयो, रिभर्स इन्टु रिभर्सको भ्यालु अहिले कति छ, 432 छ, इन्टु 10 प्लस के त 12 सरी 12 होइन, नमको भ्यालु अहिले कति छ, 1 छ, 1 मोडुलस 10। अहिले त 1लाई मोडुलस गरेर त 10ले कति हुन्छ त, कति हुन्छ, 0.1 समथिङ समथिङ आउला है, हो किन मलाई भन त? हो। अब हेर त 40, यो गुणन गरेर त 4320 आउँछ कि नै मलाई भन त। अब हेर त रिमाइन्डर कति आयो त? रिमाइन्डर कति आयो मलाई भन त? 1 आउँछ कि नै मलाई भन त? 0 पोइन्ट लेखेपछि यहाँनिर के गर्छौँ? 0 थप्छौँ अनि 10 गर्छौँ अनि सरी 1 थप्छौँ, एकछिन है, सरी यस्तो होइन। ल हेर त 10। अब हेर त यहाँ के गर्छौँ भनेपछि 10लाई 1ले भाग गर्दा 10 0 जा के लेख्छौँ? 0 लेख्छौँ। अब हेर त 1 माइनस 0 कति भयो त? 1 भयो। ओके, यहाँनिर कति भयो त? रिमाइन्डर 1 भयो। ओके, ल के छ यो क्वेसन? 0। अब हेर त यो गर्दा कति भयो त? एन्सर कति भयो त? रिभर्सको भ्यालु अहिले कति भयो? 4321 भयो कि नै मलाई भन त? 4321 लास्टको भ्यालु रिभर्सको भ्यालु आइरहेछ है। अब हेर नममा जाऊ, नममा जाऊ, नममा जाऊ, नमको भ्यालु अहिले कति भयो त? हेर त यहाँनिर हेर त 0। कसरी 0? 10लाई के भनेको छ यहाँनिर हेर त, कहाँ गयो यो त? डिभाइड नम डिभाइडेड बाई 10, 1लाई 10ले डिभाइड गर्दा 0 पोइन्ट अथवा केही समथिङ आयो तिम्रो क्यालकुलेटरमा भने पनि 0 त अगाडि आउँछ नि, पोइन्टको अगाडि त 0 आउँछ नि, हो त्यही 0 आयो। अब हेर त 0 भन्दा ठुलो भएपछि पो वाइल लुप चलाउने हो, अहिले त 0 आइसक्यो, बराबर भइसक्यो भनेपछि वाइल लुप चलेन, कन्डिसन फल्स भयो। अब हेर हो रिभर्सको भ्यालु हेर त 4321 आयो कि नै मलाई भन त? 4321 आयो कि नै? कति थियो? 1 2 3 4 थियो, 4 3 2 1 आयो कि? हेर 1 2 3 4बाट 4 3 2 1 उल्टो भयो कि नै त? अब यो इक्वल टु छ त? छैन, छैन भने के भयो त? यो ए यो प्यालिन्ड्रोम होइन भन्ने रहेछ। यहीको ठाउँमा 1 1 1 1 चारवटा 1 भइदियो भए यहाँनिर पनि 1 1 1 1 चारवटा 1 आउँथ्यो कि, अब त्यो प्यालिन्ड्रोम हुन्थ्यो। हो यही कुरा हो है। ल इक्वल टु भयो भने प्यालिन्ड्रोम, नत्र not palindrome. बुझ्यो नि? यति सिम्पल गरी बुझाएको छु, नबुझेको भए मैले केही भन्न सक्दैन। अब यति सिम्पल गरी यो कोड बुझाइदिएँ। ओके, ल हेर त अब यति सिम्पल गरी बुझाइदिएकोमा एक सेयर त भन्छ। ओके, ल हेर स्क्रिनसट गर्नुभयो गरेर आफै गरेँ। ओके, ल त्यसपछि हामी एउटा अर्को गर्छौँ सिम्पलवाला, त्यसपछि हामी पिएचपीमा जान्छौँ। ओके, ल 1 घन्टा भइसक्यो, एक एक घन्टा मैले चाहिँ ट्याक्क टाइम बनाएको छु। हेर एउटा सिम्पल प्रोग्राम छ, write a JavaScript program to check whether the given number is positive, negative or zero. अब हेर त मलाई भन त, एउटा नम्बर ल्याऊ, पहिला सुरु एउटा नम्बर इनपुट ल्याऊ, त्यसपछि त्यसलाई के गर, इफ त्यो नम्बर 0 भन्दा के रहेछ, 0 भन्दा ठुलो रहेछ भने त्यो अफिसियली पोजिटिभ हुन्छ नि। अब 0 भन्दा के रहेछ, सानो रहेछ भने त्यो नेगेटिभ भयो के। ल हेर त यो लाइनमा हेर त 0 छ, योभन्दा सानो के हुन्छ, -1 हुन्छ कि नै, -1 -2। अब 0 भन्दा ठुलो भएको +1 +2, यही कुरा हो के। अब कन्डिसन के लाउनु भयो त, if else if अनि के त एल्स, तिनवटा कन्डिसन लाग्यो कि नै भन त। इफ 0 भन्दा ठुलो छ भने, 0 भन्दा ठुलो छ भने नम्बर एउटा ल्याऊ, त्यो छ भने के प्रिन्ट गरिदियो, त्यो पोजिटिभ भनेर प्रिन्ट गरिदियो। अनि else if 0 equal to 0 छ भने, इक्वल टु 0 छ भने 0 भन्ने प्रिन्ट गर्यो। माथि तल जे गरे नि हुन्छ है, don't worry. अनि होइन एल्स 0 भन्दा के छ, सानो छ नम्बर भनेपछि के गरिदियो, त्यो नेगेटिभ नम्बर प्रिन्ट गरिदियो, सक्यो के, यति सजिलो। ल हेर अब मैले सिम्पली बुझाइदिइसकेँ। अब हेर त सिधा स्टार्ट गर्छु। HTML HEAD head, त्यसपछि टाइटल, टाइटल पछि के गर्ने, CHECK check, NUMBER number, TITL title close, त्यसपछि हेड क्लोज, त्यसपछि बडी सुरु, त्यसपछि स्क्रिप्ट सुरु, अब प्रोग्राम सुरु। ओके, कसैलाई के प्रब्लम भएको छैन नि? ल अब हामी के गर्छौँ, इनपुट लिन्छौँ। इनपुट कस्तो नम्बर, कन्स्ट, चेन्ज नहुने के, यस्तो बेला हो के, नम मात्र ल्याउँ है, धेरै लामो हुन्छ। NUM, ल भेरिएबल नमले NUM। अब हेर त इक्वल टु, अब हेर त PARSE parse INT PROMPT prompt ENTER enter any NUMBER number। ल डबल है, डबल डबल दुईटा छ ओपन, सो दुईटा क्लोज। ल एउटा नम्बर त ल्यायौँ, अब त्यसलाई के गर्ने, कन्डिसन लगाउने। सुरुमा मैले के भने if NUM num is greater than 0, त्यो कस्तो भयो त अब डकुमेन्ट डट राइट के गर्ने, the NUMBER जिरोभन्दा ठुलो भएको के हुन्छ, नम्बर is positive. ल यति गर्यो, यहाँ नै यहाँ हो है, ओके। ल यति गर्यो, क्लोज गर्यो। Else if num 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 equal to दुईटा इक्वल टु है, कम्पेरिजनमा दुईटा इक्वल टु मैले भनेको कि नै अघि नै पढाउनु बेला। ल डकुमेन्ट डट राइट के त the number is ZERO 0। हेर त कति सजिलो है। ल अब फेरि एल्स होइन, त्यो पनि होइन, नम्बर त के छ जिरोभन्दा सानो छ, त्यसको लागि पनि अब कन्डिसन लगाउनु पर्छ त, पर्दैन नि त। अब त दुइटै होइन भने त एउटा त अलरेडी भइहाल्छ नि त। के त डकुमेन्ट डट राइट के त dot write the NUMBER number is NEGATIVE negative. Simple बुझिहाल्छ नि त। अब यिनी दुइटा बाहेक नेगेटिभ बाहेक अरू कुनै अङ्क हुन्छ त? ल भन त, हुँदैन। सो बन्द भइसक्यो, प्रोग्राम सकिसक्यो क्या। हेर त कति सिम्पल्ली प्रोग्राम सकिसक्यो। अब स्क्रिप्ट बन्द गरिदिउ, SCRIPT script बन्द। ल मलाई भन अब कहाँनिर केही कन्फ्युजन छ? छैन नि। बडी बन्द, HTML। ल फाडिदिउ के, कमेन्ट फाडिदिउ, सेयर गरिदिउ भिडियोलाई, ओके। ल अब मलाई भन कुनै प्रोग्राममा कन्फ्युजन छ भने त्यो चाहिँ हामी लाइभ भएको बेला डिस्कसन गर्छौँ, त्यति बेला मलाई क्वेसन दिनु अनि त्यो म बुझाइदिन्छु, ओके। ल अब यति गऱ्यो भने त, यति गरेको छ भने, यति सबै प्रोग्राम मैले गराएको भरि अब जानेको छ भने जस्तो सुकै क्वेसन घुमाएर आए पनि त्यसले लेख्न सक्छ कि है। सी प्रोग्रामको त्यो भिडियो हेरेको छ, प्लस यो मैले अहिले गराएको भिडियो सबै हेरेको छ, बुझेको छ भने के हुन्छ त, जसरी घुमाएर आए पनि त्यसले लेख्न सक्ने भइसक्यो अब, ओके। यति गरेपछि पुग्यो कि, ओके। अब यहाँनिर जाभा अब्जेक्ट जे क्वेरीको बारेमा छ त्यो बुकमा हेर्नु, ओके। यो यसको भिडियो अलरेडी हालिसकेको छु। अनि अपरेटर्स इन पिएचपी, यो चाहिँ पिएचपी पढ्दैछौँ, ओके। ल अब वान साइडकै क्रममा हामी जाभा स्क्रिप्ट चाहिँ सक्यौँ, ओके। सी र जाभा स्क्रिप्ट सक्यौँ। अब चाहिँ हामी पिएचपीमा जाउँ, ओके। ल पिएचपी, ल हेर त यहाँनिर केही कुराहरू जान्नुपर्ने हुन्छ। पिएचपी प्रोग्राम जान्नुभन्दा अगाडि अलिकति बुझ्नु पर्यो पिएचपी भनेको के हो त। ल हेर त पिएचपी मैले सर्ट अलिकति केही लेखिदिएको छु, यसको अपरेटर्सहरू अनि यसको ट्यागहरूको बारेमा हल्का डिस्कसन गरौँ। अपरेटर्स त सबैमा सेमै हुन्छ, ओके। ल हेर त पिएचपी पहिला चाहिँ यसलाई पर्सनल होम पेजले पनि जानिन्थ्यो, तर अहिले चाहिँ अहिलेको केसमा चाहिँ हाइपरटेक्स्ट प्री प्रोसेसर भनेर यसको चाहिँ नाम छ, okay. Hypertext pre processor full form आयो भने यो लेख्नु। PHP is a server side scripting language design to be used for web purposes. Web पर्पोजेसको लागि बनाएको एउटा के हो त scripting side, sorry server side scripting language. Server side हो है यो, क्लाइन्ट साइड होइन, उता सर्भरतिर हुने प्रोग्राम हो यो चाहिँ, कुनै युजरलाई देखाउने प्रोग्राम होइन कि सर्भरमा काम गर्नको लागि बनाएको, सर्भरमै एक्जिक्युसन गर्नको लागि, ओके। ल हेर त युज के को लागि, क्रिएट वेबसाइट्सहरू, एप्लिकेसन्सहरू बनाउन, कस्टमर रिलेसनसिप भनेको यो चाहिँ एसक्युएल एउटा चाहिँ टेबलहरू छ नि त, हामीलाई थाहा छ नि डेटाबेस टेबलहरू, तिनीमा के गर्छौँ कस्टमर रिलेसनसिप भनेको अब कस्टमरसितको डेटाबेसहरूलाई के गर्छौँ हामीले रिलेसन लगाइरहेको हुन्छ, रिलेसनल त्यो सरी सुरु च्याप्टरमा छ नि, हो त्यो च्याप्टरको कुरा गरिरहेको छु म। त्यसमा डेटाबेसहरूको कस्टमरसितको धेरै डेटाहरू रिलेट गरिरहेको हुन्छ यो हो भने। अब हेर त क्यारेक्टरिस्टिक्स छ, युज के को लागि भने नि म्यानेजमेन्ट सिस्टम पनि छ है। ल हेर त अब यति जानेपछि अब हामीले मेन जान्नुपर्ने क्यारेक्टरिस्टिक्स फिचर्स के छ त यसको पिएचपीको। सिम्प्लिसिटी छ के, एकदमै सिम्पल छ, फ्लेक्सिबल छ, इफिसियन्सी, फ्यामिलियरिटी, त्यसपछि सेक्युरिटी पनि छ है, ओके। ल अब सफ्टवेयर रिक्वायरमेन्ट अनि process to install PHP, run गर्ने PHP त्यो बुकमै छ, सर हेरे भइहाल्छ। ओके, हार्डवेयर रिक्वायरहरू पनि बुकमै छ, सर हेरे, यहाँनिर डिस्कस नगरौँ, अहिले हामी प्रोग्रामलाई जोड दिएर छौँ। सो ओके, ल PHP जुन छ त्यो चाहिँ के हो त? Open source scripting language. यो कुरा चाहिँ याद गर है, कहिलेको चाहिँ एमसिक्यूएसमा झ्याप्पै हालिदिन सक्छ। ओके, ओपन सोर्स हो यो चाहिँ। PHP केसँग? HTML भित्र लेख्न सकिन्छ। PHP can be embedded with HTML। Okay, HTML plus PHP हामीले बुकको अगाडि सुरु सुरुमा पनि एउटा दुईवटा इक्जाम्पल दिएको होला, त्यो चाहिँ चेकआउट गर्नु। ओके, तर सिम्पली हामीले लेख्ने बेला चाहिँ प्रोग्राम सिधै PHPबाट सुरु गर्दा हुन्छ, HTML भित्र लेख्न पर्दैन। ओके, ल तर लेख्न सकिन्छ भनेर त्यहाँनिर इम्बिडेड त्यो देखाएको हो। ओके, PHPलाई HTML भित्र पनि लेख्न सकिन्छ भनेको HTMLबाट नै आएको हो है यो चाहिँ। ओके, ल हेर त, इन PHP, अब PHP सुरु गर्दा ट्याग्सहरू के के छन् त? जस्तै HTML tags सुरु गर्छौँ नि, हो त्यस्तै PHP ट्याग्सहरू छन्, धेरै छन्, चारवटा छन्। ओके, त्यो मध्ये पनि हामीले प्राय युज गर्ने भनेको यो र यो हो है। ल अब हेर त, PHP tags सुरुमा के छ? कोनिकल PHP tag भन्ने छ एउटा, यो चाहिँ यस्तो छ है। हेर त, स्टार्ट योबाट हुन्छ, यो less than or question mark PHP गराएपछि question mark अनि के त ग्रेटर देन। ओके, योबाट सुरु भएर योबाट सकिन्छ, यो ट्याग सकिन्छ। सुरुमा युज गर्ने, त्यसपछि प्रोग्राम लेखिसकेपछि लास्टमा युज गर्ने के, बुझ्यौ नि। अब HGML or short HTML tag भन्छ यसलाई चाहिँ। अब हेर त, यो भनेको स्टार्ट योबाट गर्ने, जस्ट योमा चाहिँ PHP छैन, त्यही हो फरक, यही हो। ओके, ठिक छ। यो चाहिँ सर्ट प्रोग्राम लेख्नको लागि यो चाहिँ युज भइरहेको हुन्छ, सर्टवाला। ओके, अब हेर त, अर्को छ HTML tag, script tag. यो चाहिँ प्राय ओल्ड भर्जनमा छ, अहिले चाहिँ हटाइएको पनि होला सायद धेरैहरूमा। अनि हेर त, script language equal to PHP लेखेर अनि लास्टमा स्क्रिप्ट बन्द गर्ने। HTML म गर्छौँ नि, स्क्रिप्टभित्र लेख्छौँ नि जाभा स्क्रिप्ट हो त्यसलाई, त्यस्तै सेम यो पनि स्क्रिप्टिङ ल्याङ्ग्वेज हो। ASP style tag छ, अर्को चाहिँ एउटा यस्तोबाट सुरु हुन्छ, मोडुलसवाला साइन भएको हेर। ओके भयो नि, चारवटा ट्याग याद गर, कहिलेको चाहिदिन सक्छ। अनि हामीलाई यो त ट्याग्सहरू त चाहिन्छ नि त सुरुमा PHP लेख्दाखेरि, यति याद भए पनि धेरै हुन्छ। ओके, ल केस सेन्सिटिभ हुन्छ कि नै PHP? हेर, जाभा चाहिँ केस सेन्सिटिभ हो, प्लस सी प्रोग्राम पनि केस सेन्सिटिभ हो। मैले भनिसकेँ अघि नै पनि, ठुलो ए र सानो एमा फरक पर्छ, कुनै स्पेसमा पनि फरक पर्छ। कोडिङ लेख्न आयो, यहाँनिर स्पेस गर्यो फेरि लेख्यो, नो, त्यस्तो मानिँदैन। तर PHPमा चाहिँ त्यो पर्दैन, ओन्ली भेरिएबल्स। जस्तो यहाँनिर भेरिएबल डिक्लेयर गर्दाखेरि तिमीहरूले कुनै पनि फङ्सन लगायो, मानौ योमा उसमा जाभा स्क्रिप्टमा के गर्थ्यौ त, भ्यार ए गर्थ्यौ हो, यो पनि केस सेन्सिटिभ थियो, यो पनि केस सेन्सिटिभ। अब हेर त, ए को ठाउँमा यस्तो ए लेख्यो भने फरक भइहाल्ने, भ्यारको ठाउँमा VAR यस्तो लेख्यो भने फरक भइहाल्ने थियो। तर योमा चाहिँ हामीले प्रिन्ट केले गर्छौँ, इकोले गर्छौँ, ECH। अहिले म भन्छु यो चाहिँ ECH यस्तो लेख्यो भने फरक पर्दैन। तर यो भेरिएबल जुन छ ए छ भने ए नै हुनु पर्यो, यस्तो ए छ भने यस्तो ए नै हुनु पर्यो। बाँकी स्पेसको केसमा नो केस सेन्सिटिभ इन फङ्सनमा केस सेन्सिटिभ हुँदैन, स्पेस कुनै स्पेसमा पनि फरक हुँदैन। जति बेलासम्म हामीले यो सेमिकोलन छ नि यहाँनिर लगाउनु, यहाँनिर स्पेस दिन पाउँछौँ हामीले, स्पेस दिँदा पनि कोडमा फरक पर्दैन। Only variables are case sensitive, otherwise not. Okay, variable मात्रै के हुन्छ त केस सेन्सिटिभ हुन्छ, अरू हुँदैन। अब हेर त किवर्ड के छ, एउटा डलर साइन छ जुन चाहिँ के को भेरिएबल डिक्लेयर गर्नको लागि युज हुन्छ। अब कस्तो कसरी हेर यहाँनिर, इफ हामीले डलर साइन युज गरिरहेको छौँ कुनै स्ट्रिङलाई भेरिएबल डिक्लेयर गरिरहेको छौँ, हेर त लोकल्ली, हेर त पहिला यो हेर त, सरी, अब ए भन्ने एउटा भेरिएबल भइसक्यो, यसले डिक्लेयर गर्छ है भेरिएबल, यो भनेको किवर्ड। अब हेर त हामीले कुनै पनि स्ट्रिङलाई लेखिरहेको छौँ, यसको ए को भ्यालु भनेर लेख्नु पऱ्यो भनेपछि कुनै वर्डलाई भनेपछि यो इन्भर्टेड कमाभित्र राख्नुपर्ने हुन्छ है, नबिर्सने। अनि सेमिकोलन त हरेकमा चाहियो, हरेकमा। अनि त्यसपछि कुनै न्युमेरिक भ्यालु नम्बरलाई लेखिरहेको छौँ भनेपछि हामीले यो इन्भर्टेड कमा राख्न जरुरी छैन। ओके, बुझ्यो नि यहाँनिर? ल, यो चाहिँ राख्ने र योमा नराख्ने, यति चाहिँ बुझ है। ल, अब जाउँ फेरि अर्को कुरा बुझ्न। प्रिन्ट केले हुन्छ त? मैले भनिसकेँ, फङ्सन के छ? इको छ। इको भन्ने एउटा फङ्सन छ जसले चाहिँ प्रिन्ट गर्छ। केमा? पिएचपीमा। ल हेर त, अब इको पनि हामीले धेरै प्रकारले युज भइरहेको पाउँछौँ है। यो इको छ नि, इको जसरी लेख्दा पनि केस सेन्सिटिभ हुँदैन। इसी चाहे यसरी लेख, चाहे ई सानो सी ठुलो, फेरि यो सानो यो ठुलो, यसरी लेख, जसरी लेख, इको यो जसरी लेख्दा पनि केस सेन्सिटिभ हुँदैन, बुझिहाल्छ प्रोग्राम। अब हेर त यहाँनिर, तर हामीले लेख्दाखेरि हेर त, इफ मानौँ यहाँनिर डलर ए को भ्यालु हामीले यसरी भेरिएबल डिक्लेयर गरिसकेपछि एमा लगेर स्टुडेन्ट राख्यौँ। अब हेर त, प्रिन्ट गर्ने बेला इको हामीले if double inverted कमाभित्र राखेका छौँ र हेलो डलर योलाई यहाँ लेख्न चाहन्छौँ भने यसको त भ्यालु आउँछ। हेर त, स्टुडेन्ट आयो किन यसको भ्यालु यो, तर यहाँ पनि आउनुपर्ने हो, किन आएन? किनभने हामीले सिङ्गल इन्भर्टेड कमाले क्लोज गरेका छौँ भनेपछि यसको भ्यालु आउँदैन। यहाँ जस्तो छ सेम त्यस्तै आएर बस्छ, कुनै भेरिएबलको भ्यालु आएर बस्दैन, जस्तो छ यहाँनिर त्यस्तै बस्छ। सो यो कुरा पनि ध्यान राख्नु कि कतै तिमीहरूले कल गरिरहेको छौ भेरिएबललाई भने त्यसको भ्यालु लिनु छ भने double inverted comma is proper necessary. इकोको कुरा मैले भनिसकेँ। यहाँनिर कुनै इन्भर्टेड कमा नो ब्राकेट छ भने पनि हामीले डलर ए इक्वल टु 25 गऱ्यो भने यसको भ्यालु नै आइहाल्छ नै। ओके, जसरी यहाँनिर डबल इन्भर्टेड कमा गरेका छौँ त्यस्तै यो नगराउँदा, केही नगराउँदा पनि यसको भ्यालु आउँछ। दुईवटा कुरा याद गर्यो। अब तिनवटा कुरा, तेस्रो कुरा यो मैले भनिसकेँ, तिनवटा कुरा याद भइसक्यो। ओके, सिङ्गल गराएको छ भने जस्तो छ त्यस्तै आउँछ, भ्यालु कुनै कहीँ भेरिएबलबाट आउँदैन। इको छ, खाली गराएको छ, यसरी लेखेको छ भने के इको डलर सिधै यो लेखेको छ भने बरु यसको भ्यालु आउँछ, तर यसको भ्यालु आउँदैन। अब हेर त, ब्राकेट प्लस इन्भर्टेड कमा, यो हामीले सीमा पनि प्लस जाभा स्क्रिप्टमा पनि यही युज गर्दै आएको छौँ। सो प्रायः यो युज गर्दा भयो। यसमा चाहिँ स्ल्यास एन युज गर्न पायो है। नेक्स्ट लाइन यहाँनिर अर्को एउटा लाइन खाली हुन्छ। अब हेर त, यो चाहिँ प्रायः हामीले धेरै यस्तो इन्टिजर अनि अरू यस्तो क्यारेक्टर युज गर्दा चाहिँ युज गर्ने एकदमै बेस्ट हो। सो यो युज गर्दा पर्फेक्ट भयो, अथवा यो युज गर्दा पनि भयो। ओके, ल ठिक छ। ब्राकेट प्लस के त डबल इन्भर्टेड कमा गऱ्यो भने हामीले स्ल्यास एन पनि लेख्नु पायो, अर्को एउटा लाइन पनि आयो के। ओके, ठिक छ। सबैको काम भनेको एउटै हो, इको काम भनेको प्रिन्ट गर्ने काम हो, बुझ्यो भने अब प्रोग्रामतिर लाग्दा हुन्छ। ओके, ल यति कुरा बुझिसकेपछि हामी सिधै प्रोग्रामतिर लागौँ। पहिलो क्वेसन के छ म हेर्छु है। सबै हामीले ओल्ड is गोल्डमा भएको पनि पाउँछौँ, प्लस अरू इम्पोर्टेन्ट क्वेसनहरू पनि छ। सुरुमै हाम्रो एउटा रहेछ फ्याक्टोरियल निकाल्ने, तर म के भन्न चाहन्छु भने चाहिँ फ्याक्टोरियल भन्दा होइन, पहिला सिम्पलबाट बुझौँ अनि बल्ल फ्याक्टोरियल जानिन्छ। Write a PHP program to check whether number is odd or even. Odd र इभन पत्ता लगाउनु त सबैलाई थाहा छ हो, हामीले सबै अरू अरू सी प्रोग्राम तिनीमा गरिरहेको हो। सो सिम्पल छ, सो बुझ्न पनि सजिलो होस् पहिला, अनि बल्ल हामी त्योमा जाउँ ल। ओके, ल पहिला कन्सेप्ट बुझ त, अडलाई अड र इभन कसरी निकाल्छौ हेर त। सरी, ल कन्सेप्ट कसरी बुझ्छौँ भनेपछि कुनै पनि नम्बरलाई हेर त, टूलाई टू त इभन हो, इभनलाई टूले भाग गऱ्यो भने कति आउँछ, रिमाइन्डर कति आउँछ, 0, यो त 1 भयो। ल रिमाइन्डर कति आयो त 0 आयो है। तर थ्रीलाई टूले भाग गऱ्यो भने यो त अड हो, अड भनेपछि अब टूले भाग गर्दा कति बच्यो त 1, यो 2 1 जा 2 भयो, 1 अझै बचेको छ, रिमाइन्डर 1। अब हेर त 0 आयो भने अड, दुईले भाग गर्दा 0 आयो भने सरी इभन, के त रिमाइन्डर 0 है, रिमाइन्डर मोडुलस गर्ने, अनि के भइहाल्छ त टूले मोडुलस गर्यो भने के भयो त, के भयो 0 आयो, दुईटा के त इक्वल टु कम्पेरिजन 0 आयो भने यो के भयो त इभन। अब 0 बाहेक अरू एल्स गरिदियो भने के भयो त अड भयो। यति कुरा त हामीलाई थाहा छ, तर पिएचपीमा लेख्ने कसरी त? अब हेर त, अब हेर है, मैले अघि नै भनिसकेँ के गर्ने रे, कोनिकल ट्याग जुन छ पिएचपीबाट यसरी सुरु गर्यो भने अब हामीले लेख्छौँ। पहिला सुरु त हामीले भेरिएबल डिक्लेयर गर्नु पर्यो। नम भन्ने मैले एउटा भेरिएबल ल्याएँ। डिक्लेयर केले गर्ने? डलर साइनले, मैले अघि नै भनिसकेँ, पढाइसकेँ। ओके, ल हेर त, अब यो भनेको सर्भर साइड हो क्या, SERVER server side हो। इनपुट लिन केही जरुरी छैन सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेजमा। इनपुट लिन जरुरी छ त? छैन, हो कि नै? मलाई भन त, इनपुट लिन जरुरी छैन। आफैले हालौँ एउटा अङ्क। ल मानौ मैले हालेँ कि 12, ल मानौ मैले हालेँ होइन, ल मैले हालेँ 11, के हालेँ त 11, 11 हालेँ। ओके, ठिक छ। एउटा अङ्क लिने क्या जे भयो नि। अब सेमिकोलन छुटाउनु त नो, मैले अघि नै भनिसकेँ। इफ यहाँनिर स्ट्रिङ भ्यालु अथवा नेम, कुनै नेम हुन्थ्यो, मेरो नेम हुन्थ्यो भने यहाँनिर डबल इन्भर्टेड कमामा हुन्थ्यो क्या, बुझ्यो नि? मैले यहाँनिर एउटैमा दुईवटा कुरा बुझाइरहेको छु। अब यता ए भन्ने कन्डिसन लगाइहाल्छौँ। इनपुट भइसक्यो क्या, नम्बर हामीसित छ। अब हामीले चेक मात्रै गर्ने यो प्रोग्राम थ्रु। हेर त, तर यहाँनिर if declare गर्दैछु भनेमा हरेकमा डिक्लेयर गर्नुपर्ने हुन्छ है। हेर त, न यो भेरिएबल ल्याउँदा डलर साइनलाई कतै छुटाउनु हुन्न, डलर नम भनेर यसरी ल्याउनु पर्छ। Num if divisible by 2 गर्दा, मोडुलस गर्दा हेर त 0 आयो भने के प्रिन्ट गर्ने भनेको थिएँ? ब्राकेट इको। इकोले के गर्छ? प्रिन्ट गर्ने काम गर्छ। हेर त, यो ब्राकेट यो कन्डिसन सबैमा सेम छ छैन मलाई भन त? सबमा सेम छ नि। इको के त इन्भर्टेड कमाभित्र राख्ने भनेको थिएँ मैले। ओके, ल हेर त, डलर नम भनेको यो कति हो? जति यहाँ जति होइन कि 11, 11 इज के हुने भयो त? के हुने भयो त? सरी 11, यो त यसको लागि होइन है। इफ 0 आएको छ भने भनिरहेको छु है। हेर डलर नम इफ यहाँनिर के अरू छ भने, जस्तो 12 थियो भने त के हुन्थ्यो यहाँनिर, के हुन्थ्यो? अथवा 2 नै थियो भने 0 आउँथ्यो र 2 इज के भन्थ्यौँ हामीले? इभन, NUMBER number. हेर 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 हेर, इभन नम्बर। If हामीले यहाँनिर 2 हाल्यो भए, 4 हाल्यो भए, 8 हाल्यो भए के आउँथ्यो? यही आउँथ्यो। तर 11 हालेको छौँ, यो त होइन। डिभिजेबल 11लाई भाग गरेर त 2ले कति आयो? रिमाइन्डर 1, 2 10 जा, सरी 2 5 जा 10, अनि 1 के भयो त? बच्यो कि नै त? 1 बच्यो कि नै त? यता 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 1 बच्यो कि नै त? हेर त, हो यसै भयो भने यो त सक्यो। यदि इभन रहेछ, 0 आएछ रिमाइन्डर भनेपछि इभन नम्बर हुन्छ, तर एल्स होइन रहेछ भने के भयो त? सिधै हामीले लेखिदिन सक्छौँ डलर नम is odd. अब मलाई भन, यहाँ त 11 छ, यहाँ त 11 छ, यो त बन्द भइसक्यो है, बन्द भइसक्यो। अब कोनिकल यो ट्याग बन्द गर्न नबिर्सिने। कसरी बन्द गर्ने मैले भनिसकेँ, यो गराउने अनि यस्तो गराउने। ओके, ठिक छ नि? ल हेर त, ठिक छ, सबैलाई ठिक छ, सबैलाई ठिक छ नि? ल आउटपुट म पनि लेखिदिएँ। ल हेर त, यो 11 छ भने डलर नेम नममा के आउनुभयो त? 11। अब हेर त, 11को यहाँनिर के भन्यो त? 2ले भाग गऱ्यो, रिमाइन्डर कति आउनु रहेछ? 1 भनेपछि 0सँग म्याच भयो, भएन भनेपछि यो स्टेटमेन्ट फल्स भयो भनेपछि सिधै यहाँ आउनुभयो, यो प्रिन्ट हुनुभयो is odd NUM, यहाँ लेखिरहेको छु NUMBR number. हेर त भयो कि नै त? यो कन्डिसन फल्स भयो भने सिम्पली यहाँ आयो के, अनि यो प्रिन्ट भयो। ओके, ल घाँटी सुकिसक्यो। यति सक्यो भने अब हामी जान सक्छौँ अघि नको एउटा प्रोग्राम छ, write a PHP program to find the factorial of positive number. योमा पनि मैले भनिसकेँ फङ्सन र प्रोग्राम आइरहेको हुन्छ है, PHP function अथवा प्रोग्राम सबमा सेम हो। एउटा फङ्सन भन्यो भने फङ्सन लगाइदिने एउटा, नत्र भने सिधै स्टार्ट गर्दा हुन्छ। अब योलाई स्टार्ट गरौँ PHP ट्यागबाट, कोनिकल ट्याग भन्छ यसलाई। ओके, ल हेर फङ्सन भनेको छैन, सो हामीले सिधै के गर्छौँ डलर नम। अब कतिको कति एउटा चाहिँ अङ्क चाहिन्छ है, कुन पोजिटिभ नम्बर, पोजिटिभ नम्बर भनेको छ, आफै हाल्ने हो, स्क्रिप्टिङ सर्भर साइड हो। सो हामीले के युजरबाट माग्न पर्दैन, इनपुट माग्न पर्दैन। सो हामीले मैले मानौ कतिको 5 को, ल मानौ 5 को फ्याक्टोरियल निकाल्नु छ मलाई। फ्याक्टोरियल फाइन्ड आउट गर्नु त तरिका त थाहा छ नि, सी प्रोग्राममा अनि जाभामा हामीले पढिसक्यो नि, जाभामा पढेको कि नै, नपढेको भए हामीले लाइभमा पढ्छौँ है। अब ल फ्याक्टोरियल सीमा पढ्यो भने जाभामा पनि पढे जस्तै सम्झ्यो क्या, अरू त सब सेम हो नि त। ल अब हेर त एउटा अर्को चाहिन्छ फ्याक्ट भन्ने, यसलाई चाहिँ 1बाट सुरु गर्ने कि किन, 0को फ्याक्टोरियल त 1 हुन्छ नि त, त्यही भएर 1बाट सुरु गर्दा के भयो त, अफिसियल्ली 1बाट सुरु गर्दा 1 into 2 into 3 into 4 into गर्नु पाइयो क्या। जतिको युजरलाई हामीले यहाँनिर जति राख्यौँ त्यति नै अब सजिलो हुने भयो है, कन्डिसन अप्लाई गर्दा सजिलो हुन्छ, त्यति हो। फर हेर त, फर भन्ने एउटा मैले लाएँ, फर लगाइसकेपछि के अरे डलर एउटा एक्स भन्ने अर्को भेरिएबलले त्योमा मैले के गरेँ, यो नम जुन छ नि, यो नम 5 जुन छ त्यसलाई के गरेँ, यो एक्स भन्ने भेरिएबलमा ल राखेँ। अब यो एक्स भन्ने भेरिएबलमा राखिसकेपछि के गरेँ भनेपछि फर यो एक्स जुन छ, एक्स अथवा ए जे ल्याए नि हुन्छ क्या, यो मैले एक्स मात्रै लिएको, योमा ABCDEF जे लिए पनि भयो। ओके, एक्स is के त ग्रेटर अर इक्वल टु 1 छ भने अब हेर त एक्स माइनस माइनस हुँदै जाने भयो। ल अहिले के भन्यो त, यो पनि बुझ्छौँ हामी, don't worry. अब हेर ल, अब हेर त माइनस माइनस घट्दो क्रममा जाने कति बेलासम्म, जति बेलासम्म यो एक्ससम्म 1 बराबर हुँदैन क्या, यो एक्सको भ्यालु नम्बरको भ्यालु जति 5 हालेको छ नि नम्बरको भ्यालु 5 छ भने अब हेर त 5 सम्म, 5बाट सुरु भएर के हुनुभयो त, जति बेलासम्म यो 1 सम्म जाँदैन, 1 सम्म जाँदैन त्यति बेलासम्म घटिरहन्छ के। 5बाट 4, 4बाट 3, 3बाट 2, 2 पछि 1। अब 1 भइसकेपछि त इक्वल टु अर ग्रेटर हुँदासम्म मात्रै के गर्ने, यो लुप चलाइरहने। तर 1 भइसकेपछि के त बन्द गर्ने, यही भनेको नै माइनस माइनसले भन त। अर्को प्लस प्लसवाला पनि कन्डिसन अप्लाई गर्न सक्छौँ, तर यो सजिलो छ भने यही गर्ने। ओके ल हेर त, अब हेर त यो छ भने के गर्ने त, डलर फ्याक्ट भनेको एउटा भेरिएबल हो, यहीलाई के गरिदिउ त इन्टु यहीसँग के गरिदिउ, यो एक्ससँग के गरिदिउ तिमीले मल्टिप्लाई गरिदियो भने के हुन्छ त, यहाँ हेर त म यसको बुझाउँछु। यो गरिदियो भने होइन, अब हेर त इको मैले के गरिदिन्छु, factorial of dollar num is, हेर त म भनिरहेको छु है, अघि नै हामीले जाभा स्क्रिप्ट एउटा गर्दाखेरि के गरेका थियौँ, हामीले रिभर्स गर्दाखेरि नम्बर भनेको मतलब प्यालिन्ड्रोम निकाल्दाखेरि अलग्गै एउटा ए भन्ने भेरिएबलमा अघि नैको सम्झिरहेको छ भने एउटा ए भन्ने भ्यार ए भन्नेमा त्यसको ओरिजिनल भ्यालुलाई लिएर राखिरहेको थियो नि, हो यसको भ्यालु चाहिँ चेन्ज हुन्छ के, जस्तो फ्याक्टोरियल गर्दाखेरि होस् या फेरि कुनै रिभर्स नम्बर गर्दाखेरि होस् या फेरि प्यालिन्ड्रोम गर्दा होस्, यसको नम्बरको भ्यालु चेन्ज हुन्छ। सो अहिले हामीलाई यहाँनिर डलर नम भनेर राख्दा त हामीले यसको भ्यालु चेन्ज भयो कि नै त भन त, हो भ्यालु चेन्ज भएकोले हामीले डलर एक्स भनेर यहाँनिर एउटा यसको भ्यालुलाई छुट्टै यहाँनिर के गरिदिएको डिक्लेयर गरेको, अनि त्यसलाई हामीले चलाएर के गरेको त यहाँनिर भ्यालु निकालेको क्या। हेर त अब यो यसको भ्यालु त चेन्ज भएको छैन, सो डलर नम यहाँनिर आउँछ, फ्याक्टोरियल अफ 5 लेख्छ, 5 इज के भयो त, अब हेर त 5 is dollar FACT fact भन्ने भयो क्या। फ्याक्ट भनेको यो यहाँको भ्यालु जे आउँछ यहाँ ल्याएर बस्ने भयो र आउटपुट हामीलाई देखाउनु भयो। अब यो पनि बन्द हुनुभयो, भयो यति भयो। सरी यो बन्द त खुल्लै भएको छैन, इको यो भयो त बन्द भयो, सक्यो भन्न खोजेको मैले। ओके ल ल कोनिकल ट्याग बन्द भयो। यो कसरी काम गर्यो त म बुझाइदिन्छु है। हामीले 5 लिइसकेका छौँ, फ्याक्ट कति छ अहिले हेर त, नमको भ्यालु 5 छ अनि फ्याक्टको भ्यालु कति छ 1 छ। अब हेर यति छ भने फर लुप अनुसार हेर त सुरुमा के हुने भयो त, सुरुमा के हुने भयो त? हेर त, यो एक्समा लगेर यो नमको भ्यालु भयो भनेपछि डलर एक्सको भ्यालु कति भयो? 5 नै भयो। ओके, यो यसले के भन्यो त? जति बेलासम्म यो 5 1 सम्म जाँदैन, एक एकले घटिरहेछ यहाँ। यसले के भन्छ? एक एकले घटाउने, जति बेलासम्म 1 हुँदैन अथवा 1 भन्दा ठुलो भइरहँदासम्म यो लुप चलाउने अनि स्टप गर्ने। ओके, यो कुरा बुझिरहेछौँ। अब हेर, यहाँनिर आऊ, यहाँनिर आऊ। अब एक एकले घट्दै जान्छ भने पहिला के हुन्छ? 5, पहिला के हुन्छ? 5। हेर, सरी, यो हेर त, पहिला यो हेर, फ्याक्टमा लगेर के को भ्यालु राख्ने रे, के मल्टिप्लाई गर्ने रे? फ्याक्ट हेर त, पहिला कति छ? 1 छ, हामीले डिक्लेयर गरिसकेका छौँ, 1बाट सुरु हुन्छ। हेर, 1 इन्टु, अब यसको भ्यालु अहिले कति छ? 5 छ। यहाँनिर हेर है, यहाँनिर हेर, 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 5 छ, यसको भ्यालु 5 छ भनेपछि 1 इन्टु 5 हुनुभयो 5। ठिक छ। घट्दो क्रममा जाने, माइनस माइनस, घट्दो क्रममा जाने। अब यो यसलाई घटाउनु पऱ्यो कि नै भन त मलाई, 5ले घटाउनु पऱ्यो कि नै? 1, यो 5 कसको भ्यालु हो? फ्याक्टको है, नबिर्स्यौ यहाँनिर फ्याक्ट डलर फ्याक्ट, यो फ्याक्टको भ्यालु हो। अहिले त 5 भइसक्यो नि, अघि त 1 थियो, 5 भइसक्यो। हेर, इन्टु यो घट्दो क्रममा जाने, माइनस माइनस, डलर एक्स केमा जाने? माइनस माइनसमा जाने, भनेपछि अहिले 4 भयो, एकले घटाउने है यो भनेको। अब हेर, 5 4 20, अहिले फ्याक्टको भ्यालु कति भयो? अहिले फ्याक्टको भ्यालु कति भयो? 20 भयो कि नै? 20 इन्टु, अब यो एकचोटि अरू घट्यो, कति भयो? 4बाट 3 भयो क्या। अब हेर, 20 इन्टु 3 60, फ्याक्टको भ्यालु कति भयो? 60, 60 इन्टु यो एक घट्यो 2। अब हेर त यो कति भयो? 6 2 जा 120 भयो। ओके, 60 दुना 120। अब हेर त फ्याक्टको भ्यालु 120 भयो र अहिले 2बाट 1, एकले घट्यो भनेपछि यसको 20 यो भन्छ 120 नै भयो। भनेपछि अब हेर त योभन्दा तल घट्छ, घट्छ, कन्डिसन हेर त, एक्स जबसम्म इक्वल टु अथवा ग्रेटर भइरहन्छ 1 भन्दा तबसम्म हुन्छ। तर अब त 1 भन्दा तल गयो भने त त्यो त 0 भइसक्यो, सो 1 भन्दा तल त हुँदैन कन्डिसन अनुसार। अब यो स्टप भयो, स्टप भइसक्यो भनेपछि यो अहिले यो डलर फ्याक्टको भ्यालु कति भयो त? डलर फ्याक्टको भ्यालु हेर त 120, हेर 120 यहाँ गएर बस्यो भनेपछि फ्याक्टोरियल अफ डलर नम भनेको के हो त? 5 इज 120 भनेपछि के भयो त? फ्याक्टोरियल अफ 5 is 120 यसरी आउनुभयो के, बुझ्यो नि? 120 यसरी आउनुभयो। हेर, हो यो यसरी काम गर्छ। अब केही नबुझेको छ त यहाँनिर? हो, यसरी काम भयो। ल, अब पिएचपीमा पनि फ्याक्टोरियल निकाल्न जानियो यति भएपछि। ल, अब यति गरेपछि अरू त बाँकी जाभा स्क्रिप्ट अनुसार हामीले एड गर्ने होस् या जे गर्ने होस्, अरू प्रोग्राम त हामीले गरिहाल्छौँ पिएचपीमा पनि। अब यति कन्सेप्ट जानिसकेपछि त हेर त, पिएचपीमा त्यति कन्सेप्ट जानिसकेपछि त हामीले गर्न सक्छौँ कि नै? अब त यति प्रोग्राम हामीले गरिसकेपछि हामीलाई इनफ भइहाल्यो कि। अब पिएचपीमा धेरै पनि आउँदैन र यो अरू क्वेसनमा आउने हो। र यो चाहिँ हेर्न नछुट है, कनेक्ट विथ डेटाबेस पिएचपीको यो एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, मैले अलरेडी हालिसकेको छु, बार बार मैले भनिरहेको छु। अपरेटर्स इन पिएचपी मैले भनिसकेँ के के युज हुने रहेछन्, प्लस यो वाला, त्यसपछि इक्वल टु हो, यिनीवाला छन् नि जुन, यिनी त हामीले जाभामा पनि पढायो, अपरेटर्स अरू पनि छन् है, बुकमा हेर, operators plus minus into divide modulus plus plus minus minus धेरै छन्। ओके, लजिकल अनि and or gate not gate धेरै छन् है, धेरै छन्, धेरै छन्। ओके, ल, CSS implement in web page भन्ने छ एउटा, त्यो हेर्ने, अनि सम डेफिनेसनहरू इक्जाम्पलहरू भइहाल्यो भने मैले कन्सेप्ट बुझाइदिएको छु। ओके, सो हाम्रो जाभा र पिएचपीको लागि पनि कन्सेप्ट यही नै हो। अब इम्पोर्टेन्ट क्वेसनहरू जसरी घुमाए पनि फस्ने भनेको यिनैबाट हुन्। हामीले यो जस्ट कन्सेप्ट थाहा भयो भने होइन, यो हामीले गर्न सकिहाल्छौँ नि। So don't forget to like है, यतिको इफोर्टको भिडियो छ, यस्तो भिडियो पाउनु गाह्रो छ क्या है, त्यही पनि म यहाँ घाँटी सुकै सुकै टाइम हेर त, एउटा भिडियो बनाउनु कति टाइम लाग्छ। ओके, यति गरी गरी मैले एउटा भिडियो बनाइरहेको छु। So that's the हैन। यो चाहिँ मैले यतिकै मजाकमा बनाएको होइन के, फेरि यति एउटा भिडियो बनाउनु पनि रिसर्च गर्नुपर्छ मलाई, अलिकति कतै मिस्टेक हुने हो कि भनेर चेक जाँच गर्नुपर्छ। त्यसपछि धेरै कुराहरू छन् त, प्रोसेस त एकैचोटि हुँदैन। सो don't forget एउटा लाइक, एकजना जस्ट 10जनालाई सेयर गरिदियो भने पनि इनफ हुन्छ कि, धेरै धेरै ठुलो कुरा हो। ओके, अनि सब्सक्राइब गरिदियो, लाइक गरिदियो, कमेन्ट फिडब्याक दियो आफ्नो, भन्नु त मेरो लागि होइन नि त, सबैको लागि। ओके ल हेर त। ओके ल यति गर्छौँ। अब अरू कुरा चाहिँ हामी लाइभमा पनि डिस्कस गरिहाल्छौँ है, कुनै कन्फ्युजन छ अब सी पिएचपी जाभामा पनि केही कन्फ्युजन नहोला सायद। ओके, यति तिनवटा च्याप्टर त क्लियर भयो नि त अब है। अरू थ्योरिटिकल कुराहरू छ, डिबिएमएसको, एसक्युएलआईको तिनीहरू छ, अनि अर्को हाम्रो सफ्टवेयर फङ्सन छ, ओपीको छ, तिनको बारेमा पनि हामी गर्नेवाला छौँ। सो आजलाई यति नै यो भिडियो थियो। ओके ल सेयर गरिदियो, फाडिदियो, यो भिडियोमा भ्युज चाहिँ 1K plus आउनु पर्यो। ओके ल मिल्नेछौँ अर्को भिडियोमा। Thank you for watching. Okay.